ॐ ज्ञानानन्दमयं देवं निर्मलस्फटिकाकृतिम् आधारं सर्वविद्यानां हयग्रीवमुपास्महे। आधारं सर्वविद्यानां हयग्रीवमुपास्महे। सरस्वती मया दृष्टा वीणा पुस्तकधारिणी हंसवाहनसंयुक्ता विद्यादानं करोतु मे। हंसवाहनसंयुक्ता विद्यादानं करोतु मे। आज हामी वैदिक ज्योतिष प्रशिक्षण अन्तर्गत वैदिक ज्योतिष प्रशिक्षणको यो एडभान्स फलित ज्योतिष प्रशिक्षण र एडभान्स फलित ज्योतिष प्रशिक्षण अन्तर्गत हामीले विशेष गरी फलित विधाका प्रौढ ग्रन्थहरू जुन जातक अलङ्कार र लघु पाराशरी छन्, यी दुईवटा ग्रन्थहरूलाई लिएर आज हामी यो प्रशिक्षणलाई सुरुवात गर्दैछौँ। र यो प्रशिक्षणको क्रममा आज हामी पहिलो दिनमा हामीले केही प्रथम दिन दिवसको सत्रमा केही विशेष यो ग्रन्थसँग सम्बन्धित र हाम्रो कक्षासँग सम्बन्धित जानकारीहरूसहित हामीले कसरी पढ्छौँ, के गर्छौँ, यी ग्रन्थहरू सक्नलाई अथवा ग्रन्थहरूलाई हामीले पढ्ने शैली कस्तो छ, यसलाई हामीले पढ्दा कसरी पढ्नुपर्छ अथवा नोट गर्नुपर्छ, के गर्नुपर्छ भन्ने धेरै जानकारीमूलक विषयवस्तुसहित आज हामी यो ग्रन्थको मङ्गलाचरण गरेर सुरुवात गर्नेछौँ। र सबैभन्दा पहिले हजुरहरूले आफूले आफ्नो इष्टदेव, कुलदेव, पितृदेव सबैलाई सम्झेर हजुरहरूले अब आजदेखि यो सुरुवात गर्दै गरेको यो ज्योतिषको यात्रालाई सफल बनाइदिनु होला भन्ने कामना गर्दै हजुरहरू यो प्रसङ्गमा अगाडि बढ्न सक्नुहुन्छ। श्रवण गर्दै आफूले मनन चिन्तन आफ्ना इष्टदेव, कुलदेव सबैलाई सम्झेर मनन चिन्तन गरेर हजुरहरूले यो प्रसङ्गमा अगाडि बढ्नको लागि आज्ञा लिन सक्नुहुन्छ। र हजुरहरूले यहाँ स्क्रिनमा देखिराख्नु भएको छ दुईवटा ग्रन्थको यहाँनिर यो कभर फोटो राखिएको छ। यो ग्रन्थले हामीलाई के भन्दैछ भन्दा पहिला सुरुमा यो ग्रन्थको यो नामको शब्दार्थलाई थोरै समय हामीले निहालौँ र त्यसपछि हामी अगाडिको प्रसङ्गमा लाग्नेछौँ। जातक अनि जातकालङ्कार भनेर छ। यसलाई दुईवटा शब्दमा विभाजित हुन्छ यो है, जातक अलङ्कार भनेर है। जातक भनेको व्यक्ति, म एउटा जातक, हजुर एउटा जातक, सुनिरहेको प्रत्येक फरक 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 जातक, हामी अहिले 49 जना जातकहरू यहाँ छौँ हैन। र भनेपछि यसरी फरक फरक जातकहरूको अथवा फरक फरक प्राणीहरूको बारेमा जातक भनेको चाहिँ सजीव पनि हुन्छ, निर्जीव पनि हुन्छ है। तर अब यहाँ ग्रन्थमा धेरै सजीवसँग सम्बन्धित कुराहरू छन्, निर्जीवलाई घट्ने कुराहरू, निर्जीव व्यक्तिको, निर्जीव कुनै चिज वस्तु पदार्थको लागि भविष्यवाणी गर्नको लागि पनि सूत्रहरू यहाँ हुन्छन् र तिनलाई पनि हामीले त्यसरी व्याख्या गर्न सक्छौँ, विचार गर्न सक्छौँ। र जुन सजीवको लागि बनेका यी ग्रन्थहरू छन्, यी ग्रन्थहरूले हामीलाई निर्जीवको कल्पना गर्नको लागि पनि धेरै मद्दत गर्छन्। र सजीवमा जुन कुरा घटित हुन्छ त्यो सजीवलाई घटित हुने कुरालाई निर्जीवमा पनि हामीले लागू गर्न सकिन्छ भन्ने कुराहरू हामीले यो ग्रन्थबाट पछि अध्ययन गर्दै गर्दै जाँदा थाहा हुन्छ। यो जातक भन्ने शब्दको अर्थ चाहिँ कुनै पनि चिज, वस्तु, पदार्थ अथवा संसारमा भएको कुनै प्राणी, व्यक्ति हैन, व्यक्ति मात्रै नभएर जीव जन्तु, कीट पतङ्ग सबै चाहिँ जातक, कुनै चिजलाई टक्क चिनिन्छ भने त्यो चाहिँ जातकको रूपमा लिइन्छ। जातक भन्ने शब्द चाहिँ विशेष गरी प्राणीलाई प्रयोग गर्ने अथवा मानिसको लागि, मानवको लागि प्रयोग गर्ने शब्द भए तापनि यसलाई हामीले लाक्षणिक रूपमा यसको अर्थ गर्दाखेरि यसलाई हामीले संसारमा भएका चिज, वस्तु, पदार्थ, प्राणी, मानव भनेर भन्न सक्छौँ है। र अब यसलाई अलङ्कार भनेको यसलाई यो जान्नको लागि, जातकको बारेमा जान्नको लागि अलङ्कार भनेको जसरी व्यक्ति श्रृङ्गारिएर च्याट्ट परेर एकदम ह्यान्डसम हिरो हुन्छ अथवा कुनै एउटा सुन्दर प्रतीत हुन्छ, त्यस्तो सुन्दर ज्योतिषीलाई सुन्दर प्रतीत गराउने खालको ग्रन्थ भएको हुनाले यसको नाम हो जातक अलङ्कार। अब यसले यो ग्रन्थ अध्ययन गर्नाले हामीलाई के चिज हुन्छ भन्दा हामी ज्योतिष बन्दैछौँ र ज्योतिष हामी प्रारम्भिक रूपमा केही कुराहरू पढिसकेका छौँ भने यो जातक अलङ्कार भन्ने ग्रन्थले हामीलाई ज्योतिषीलाई जसरी मान्छे शृङ्गारिक चिजहरूबाट शृङ्गारित हुन्छ त्यस्तै गरी नै हामी ज्योतिषीहरूको लागि यो जातक अलङ्कार भन्ने ग्रन्थले हामीलाई पनि त्यस्तै गरी शृङ्गारले युक्त गराउँदछ। जब ग्रन्थले हामीलाई शृङ्गारले युक्त गराउँछ त्यसपछि अथवा ग्रन्थकारले गराउने प्रयास गर्नुभएको छ, हामीले यो ग्रन्थलाई राम्रोसँग मनन चिन्तन गऱ्यौँ, अध्ययन गऱ्यौँ र यसको बारे आवश्यक खोज अनुसन्धान आफूले आफ्नो हाम्रो समयको वातावरणको परिस्थिति अनुसार गऱ्यौँ भने यसले हामीलाई पक्कै पनि एकदमै सुन्दर अलङ्कृत बनाउँछ। र त्यस्तै अर्को लघु पाराशरी भन्ने यो ग्रन्थ छ। लघु भनेको सानो, पाराशरी भनेको पराशर ऋषिले रचना गरेको भएको हुनाले पराशरस्य अपत्यम पुमान इति पाराशर भनेर भनिन्छ। पराशरको छोरोले बनाए छोरोलाई पाराशर भनिन्छ कि पराशरले रचना गरेकोलाई पाराशर पनि भनिन्छ। पराशर ऋषिद्वारा प्रतिपादित ग्रन्थ भएको हुनाले यसलाई हामीले पाराशरी भन्छौँ। पराशर पाराशर है दुइटैलाई यहाँ लाक्षणिक अर्थ गरेर पराशर भनेको चाहिँ व्यासको पिताको नाम हो र पाराशर भनेको चाहिँ व्यास भनेपछि अब हामीले लघु पाराशरी कलौ पाराशर स्मृति भन्ने एउटा सूक्ति छ। ज्योतिष अन्तर्गत एउटा सूक्ति आउँछ कलौ पाराशर स्मृति। कलियुगमा विशेष गरी पराशर ऋषिको मतलाई चाहिँ मान्नु अथवा ग्राह्य हुन्छ, कलियुगमा विशेष गरी पराशरको नीति लागू हुन्छ भनेर भन्ने त्यस्ता सूक्तिहरू पाइन्छ। यी सूक्तिहरूले हामीलाई पराशर ऋषिको मतलाई हामीले अहिलेको समयमा विशेष गरी मान्नुपर्छ भनेर हामीले भन्न सक्छौँ। र अब यस्तो भन्दै गर्दाखेरि कलौ पाराशर स्मृति भनेर हामीले भन्दै गर्दाखेरि हैन, यो कुरालाई हामीले मध्यनजर गर्दै गर्दाखेरि चाहिँ हामीले अब यो लघु पाराशरी भन्ने ग्रन्थले हामीलाई के गराउँछ भन्दा हामीलाई चाहिँ एउटा पराशर ऋषिले प्रतिपादन गरेका चिजहरू जुन कलियुगमा विशेष तरिकाले लागू हुन्छ ती कुराहरू एकदम निर्णयात्मक रूपमा सूत्रहरू समेटिएको यो लघु पाराशरी हो। यो लघु पाराशरीमा लगभग जातक अलङ्कारमा 146वटा श्लोक छन् र यसमा ग्रन्थको भेदले अलिकति केही तलमाथि हुन सक्छ। र त्यसपछि लघु पाराशरीमा 45वटा श्लोक छन्। यी 45वटा श्लोक सँगसँगै हामीले सहायक ग्रन्थसहित जस्तै 45वटा लघु पाराशरीका र 146वटा जातक अलङ्कारका भनेपछि 190वटा श्लोक हाम्रो यी मुख्य ग्रन्थ अन्तर्गत हामीले अध्ययन गर्छौँ। र यसमा सहायक ग्रन्थबाट हामीले लगभग 5-7वटा 10वटा जति सहायक ग्रन्थहरू विशेष रूपमा हामीले हजुरहरूलाई नाम पनि यो सूचनामा नाम राखेर पनि हजुरहरूले देख्ने गरी राखेका छौँ। र केही ग्रन्थहरू हामीले बाहिर नराखेका नलेखेका ग्रन्थहरूका नामहरू पनि छन्। ती ग्रन्थबाट पनि हामीले प्रत्येक ग्रन्थबाट 5-7वटा 10वटा कम्तीमा एउटा ग्रन्थबाट 5वटा 7वटा श्लोकहरू हामीले लिएर यसको परिपूर्तिको यी दुईटा ग्रन्थ परिपूर्तिको लागि सहायक विषयहरू लिन्छौँ। र प्रारम्भिक रूपमा योभन्दा पहिले यो ग्रन्थ सुरुवात गर्नभन्दा पहिले पनि केही प्रारम्भिक कुराहरू बुझ्नुपर्ने भएको हुनाले हामीले यो कक्षामा पहिला सुरुमा थोरै केही प्रारम्भिक कुराहरूलाई पनि जोडेका छौँ। त्यसको विषय हामीले अहिले क्रमले हेर्दै जानेछौँ। र यो दुईवटै ग्रन्थमा गरेर हामीले 190वटा लगभग 90-91वटा श्लोकहरूलाई अध्ययन गर्नेछौँ। र सहायकको रूपमा 10वटा पुस्तकबाट 10-10वटा मात्रै अरू अन्यत्रबाट श्लोक हेऱ्यौँ भने पनि 100वटा श्लोक बाहिरदेखि हामीले हेर्नेछौँ। र एउटै श्लोकमा जातक अलङ्कारमा एउटै श्लोकमा 3वटा 4वटा 5वटा 7वटासम्म योगहरू बताइएको छ श्लोक अनुसार प्रसङ्ग अनुसार। र अब हामी आज केही उदाहरणको रूपमा 2वटा 3वटा विशेष सूत्रहरू समेटिएका श्लोकहरू र त्यसका विशेष विशेष सटिक रूपमा सूत्रहरू समेटिएको पनि आज हामीले हेर्नेछौँ। र त्यसमा यो सँगसँगै जातक अलङ्कार र लघु पाराशरीका संस्कृत श्लोक 191वटा र सँगसँगै नेपाली नै जतिवटा त्यहाँ श्लोक छन् संस्कृतमा त्यति नै एउटा नेपाली श्लोक पनि हामीले पढ्छौँ। त्यसमा केही मङ्गलाचरणका केही केहीलाई हामीले अनुवाद गर्न नमिल्ने पनि हामीलाई अधिकार पनि हुँदैन। ग्रन्थकारले जुन ग्रन्थकारले बनाउनु भएको छ त्यो ग्रन्थकारले बाहेक अरूले त्यो मङ्गलाचरणलाई तलमाथि गर्न मिल्दैन। मङ्गलाचरण सँगसँगै मिल्दोजुल्दो केही गरी भयो भने नेपालीमा हामीले त्यसलाई अनुवाद गर्नेछौँ। अन्यथा हामीले यी अरू विशेष हाम्रा जुन ज्योतिषीय सूत्र हुन् ज्योतिषीय सूत्रहरूलाई हामीले नेपालीमा पनि श्लोकबद्ध गरेका छौँ। त्यो कुरालाई पनि हामीले अहिले केही समयमा हेर्नेछौँ। र 190वटा संस्कृत श्लोक 190वटा नेपाली श्लोक गरेर ठ्याक्कै डबल भए त्यसमा 100वटा हामीले बाहिरदेखि श्लोक अध्ययन गर्नेछौँ। र एउटा श्लोकमा विशेष जातक अलङ्कारको एउटा श्लोकमा 2वटा 3वटा कम्तीमा पनि 2वटा 3वटा योगहरू एउटामा बताइएको छ भने लघु पाराशरीमा पनि एउटै श्लोकमा 2वटा 3वटासम्म कुराहरू बताइएको छ र धेरै श्लोकहरूमा एउटा मात्रै कुरालाई प्रश्न पारिएको छ लघु पाराशरीमा। र अब यति कुरा हामीले यी ग्रन्थको यो अगाडि सबैभन्दा पहिला सुरुमा ग्रन्थ समातेर हामीले हेर्दै गर्दाखेरि यो ग्रन्थको बारेमा बुझ्यौँ अथवा यो ग्रन्थको यो कभर पृष्ठ हेर्दाखेरि नै यति कुरा बुझ्यौँ भने सम्भवतः योभन्दा अगाडिका कुराहरू हामीले धेरै छिटो बुझ्नेछौँ। र अब हामी योभन्दा अगाडिको प्रसङ्गमा लाग्नेछौँ। योभन्दा अगाडिको प्रसङ्गमा सबैभन्दा पहिला सुरुमा अब हामी अध्ययन गर्दैछौँ ज्योतिष। भनेपछि यो ज्योतिष कहाँदेखि आयो भन्ने कुरा हुन्छ। ज्योतिष वेदका छवटा विशेष गरी छवटा आँगाहरू छन् अथवा छवटा विधाहरू छन्। ती वेदका छवटा विधाहरूमध्ये ज्योतिष पनि एउटा एक हो है। ज्योतिषलाई चाहिँ विशेष गरी नेत्रको रूपमा लिइन्छ। ज्योतिषम नेत्र उच्यते भनेर भनिन्छ। यसको हामीसँग एउटा अर्को पनि स्लाइड छ, सम्भवतः आजको स्लाइडमा हामीले त्यसलाई समेटेका छैनौँ। शरीरको अङ्ग प्रत्यङ्ग अनुसार मिलाएर राखेको, पछि हामीले पछिका कक्षाहरूमा, भोलिदेखिका कक्षाहरूमा हामीले त्यो विषयलाई, त्यो फोटोलाई पनि, त्यो फोटोसहित त्यो प्रेजेन्टेसनलाई पनि हेर्नेछौँ। र अब आज हामीले यति कुरा जानौँ कि वेदका विशेष वेद भनेको संसारमा भएको ज्ञानको खानी। ज्ञान संसारमा जहाँ कहीँ पनि कसैलाई पनि ज्ञान आउँछ अथवा हजुरलाई कुनै चिज दिमागमा कुनै आइडिया आउँछ, मलाई कुनै चिज आउँछ, मैले कुनै चिज पढाइरहेको छु भनेपछि यो मसँग भएको ज्ञान, हजुरसँग भएको ज्ञान, मैले अब है मैले त यस्तो रिसर्च गरेर जानेको भनेर भोलि मैले भन्ने ज्ञान, जति पनि ज्ञानहरू छन् यी सबै ज्ञानहरू वेदमा निहित छन् अथवा यसको मूल स्रोत भनेको चाहिँ वेद हो। भनेपछि वेदलाई विशेष यो शिक्षा, कल्प, व्याकरण, त्यसको तल तल त्यसको विशेष कुराहरू पनि लेखिएको छ। जस्तै शिक्षाको तल उच्चारण शास्त्र भनेर हामीले बोल्छौँ, मुखले बोल्छौँ, उच्चारण गर्छौँ, यो शिक्षा हो। त्यस्तै गरी कल्प भन्ने चाहिँ यसलाई हामीले पूजापाठ कर्मकाण्डहरू देख्छौँ, व्याकरणबाट एकदम यसको शुद्धाशुद्धि हेर्छौँ। निरुक्त भन्ने यो विधाबाट हामीले शब्दको व्याख्या गर्छौँ, शब्दलाई अनेक शब्दानाम अनेक अर्थ भन्ने एउटा सूक्ति छ। त्यो एउटै शब्दलाई अनेक तरिकाले अर्थ गर्नु पर्यो भने यसलाई हामीले निरुक्त भनिन्छ त्यसलाई। र त्यस्तै गरी अनेक थरी अर्थ लाग्नेवाला वाक्यहरू बोल्ने जस्तो कमेडियनहरू हुन्छन् नि, त्यस्तोले पनि विशेष निरुक्त शास्त्रको अथवा निरुक्तको चाहिँ ज्ञान भएका व्यक्तिहरू एउटै शब्दले धेरै अर्थ लाग्ने वाक्यहरू बोल्न, शब्दहरू बोल्न सक्छन्। र त्यस्तै गरी छन्द भनेको यहाँ लक्ष्मी प्रसाद देवकोटाको मुना मदन भन्ने मैले यहाँ सबैले प्रसिद्ध भएको हुनाले त्यही फोटो समेटेको छु, ठ्याक्क हजुरहरूको दिमागमा बस्ला भनेर। र यसलाई छन्द विशेष शास्त्र भनिन्छ। छन्द भनेको छन्द, अलङ्कार आदि आउँछन्, जुन अलङ्कार भन्ने शब्द हामीले जातक अलङ्कार भन्ने ग्रन्थ पनि अध्ययन गर्दैछौँ। र त्यस्तै गरी अर्को 6 नम्बरमा, छैटौँ नम्बरमा छ ज्योतिष। यसलाई ज्योतिष भनेर भनिन्छ। यसलाई श्लोकको अन्तर्गत हामीले यसलाई लेखेको हुनाले ज्योतिष भनेर लेखिएको छ, नत्र भने ज्योतिष भनेर लेखिन्छ। माथि हामीले यहाँ ज्योतिष भनेर लेखेका छौँ। त्यस्तै यसले चाहिँ समयको ज्ञान गर्छ। के गर्छ? समयको ज्ञान, हिजोको बितेको समय, आउने समय र चलिरहेको समय आफूदेखि टाढा भएको व्यक्तिबाट पनि कसरी जान्न सकिन्छ भनेर। ज्योतिषले कसरी जान्दछ भन्दाखेरि ज्योतिष भनेको चाहिँ एउटा ज्योतिष अध्ययन गरेर के के थाहा पाउन सकिन्छ। ज्योतिष अध्ययन गरेर हामीले थाहा पाउनु पर्ने, थाहा पाउन सकिने कुराहरू के कस्ता कुराहरू हुँदो रहेछन् भन्ने कुराहरू केही थोरै केही कुराहरू समेटिएको छ। यसको बारेमा हामीले धेरैवटा पुराना कक्षाहरूमा पनि चर्चा गर्दै आइरहेका छौँ र थोरै यसलाई यसको थोरै केही व्याख्या गर्दै यसको बारेमा भन्दै हामी प्रसङ्गमा अगाडि बढ्नेछौँ। एउटा सामान्य व्यक्तिको आँखा छ, सामान्य मान्छेको आँखाले अथवा हामी ज्योतिष पढेका छैनौँ, म ज्योतिषमा एकदमै नयाँ छु, जिरोमा छु भन्नुहुन्छ भने हजुरहरूले के गर्नुहुन्छ? हजुरहरूलाई चाहिँ यो सामान्य आँखा, हजुरहरूको आँखा सामान्य आँखा हो। यो सामान्य आँखा सर्वसाधारणको आँखा हो। सर्वसाधारणको आँखाले के थाहा पाउँछ भन्दा निश्चित सिमानासम्म, निश्चित समयसम्म मात्र हेर्न सकिने सर्वसाधारण मानिसको आँखा हो। यो आँखाले के गर्छ? हाम्रो अहिलेको वर्तमान सम्माननीय प्रधानमन्त्रीज्यूले यस्तो कपडा लगाएर बस्दै गर्दाखेरि यो कपडा लगाएको जति बेला जो व्यक्ति अगाडि थियो त्यो व्यक्तिले मात्रै त्यति बेला मात्रै देख्यो र यस्तो कपडामा पनि निश्चित समयसम्म मात्रै देख्यो। भनेपछि यही ठाउँमा ज्योतिषी भयो भने ज्योतिषले के देख्न सक्छ? उहाँको जन्ममिति, उहाँको गोचर, जन्ममिति थाहा भएन भने पनि गोचरको अवस्था परिस्थितिले, व्यक्ति विशेष व्यक्तिको बोलाउने नामले पनि यही शरीरलाई है, यो कपडा वस्त्र लगाएर ढाकिएको शरीरलाई ज्योतिषीले यस्तो नाङ्गो रूपमा देख्न सक्छ अथवा भित्री रूपमा यसको पहिचान गर्न सक्छ र यसको शारीरिक अवस्था, मानसिक अवस्थादेखि लिएर धेरै कुराहरू पनि थाहा पाउन सकिन्छ। भनेपछि सर्वसाधारण आँखाको, सर्वसाधारण व्यक्तिको आँखाले यो वस्त्र लगाइरहेको व्यक्तिलाई कस्तो राम्रो भनेर देख्छ भने त्यही ठाउँमा ज्योतिषीले के देख्छ? जस्तै हामी कुनै ठाउँमा एक्सरे गर्न जान्छौँ नि, कपडा लगाएर गइरहेका हुन्छौँ, तर त्यो एक्सरेले हाम्रो भित्रको हड्डी भाँचिएको अथवा हड्डी खिएको, हड्डी भाँचिएको होइन, हड्डीको साइज नमिलेको, साइज ठुलो सानो भएको, हड्डी बाङ्गिएको, फुस्किएको होइन, एक ठाउँदेखि चिप्लेर अर्को ठाउँमा गएको आदि कुराहरू एक्सरेले बाहिरदेखि कपडाको बाहिरबाट पनि देख्छ। त्यस्तै ज्योतिषीले पनि, ज्योतिषीले आफ्नो ज्योतिष विद्याबाट यसरी ग्रह नक्षत्र ताराहरूको प्रयोग गरेर केही गरी एक्सरे गर्यो भने उसले व्यक्तिलाई यस्तो उसको भित्रको आन्द्रा भुँडी फोक्सो कलेजोदेखि लिएर उसको अङ्ग प्रत्यङ्ग हड्डी नसा भएका जति सबै चिजहरू देख्दछ है। त्यो भएको हुनाले ज्योतिष चाहिँ एउटा के हो? ज्योतिषीको आँखा कुनै सिमानाको दायरामा नरही भनेको कुनै सिमानाको दायरा छैन। जस्तै म अहिले कोठामा छु, बन्द कोठामा छु, योभन्दा कोठाभन्दा बाहिर के भइरहेको छ भन्ने कुरा मलाई जान्न मन लाग्यो भने मैले यो ज्योतिष रूपी आँखालाई प्रयोग गरेँ भने अथवा ज्योतिषको ज्ञान रूपी आँखालाई प्रयोग गरेँ भने मैले आफूले मेरो आफ्नो विज्ञता अनुसार, मेरो आफ्नो क्षमता अनुसार मैले यो कुरालाई जान्न सक्छु है। र हजुरहरू पनि त्यही चिज जानौँ भनेर हजुरहरू पनि यहाँ उपस्थित हुनुभएको छ। र त्यस्तै इच्छाइएको समयमा प्रकृतिको चलायमान गतिलाई यहाँनिर निश्चित समयसम्म भनेर यतातिर भनिएको थियो भने अब हामीले ज्योतिषीको आँखाले चाहिँ इच्छाइएको समय हजुरलाई कहिले जान्न मन लाग्यो, हजुरलाई भोलिको बारेमा जान्न मन लाग्यो, पर्सिको बारेमा जान्न मन लाग्यो, 10 वर्षपछि जान्न मन लाग्यो भने त्यस्तो कुरालाई पनि जान्न सकिन्छ, विचार गर्न सकिन्छ है। र यो इच्छाइएको समयमा प्रकृतिको चलायमान गतिलाई भनेको प्रकृतिमा भएका सजीव निर्जीव सबै वस्तुको बारेमा त्यो जुन प्रकृति संसरति इति संसार भन्छ, हामी कहाँ छौँ? संसारमा छौँ। यो संसार चाहिँ सधैँ चलायमान छ। यो संसारको विशेषता भनेकै के हो भन्दा जस्तै पुस्तकालयको विशेषता पुस्तक पाइन्छ, त्यहाँ गएर हामीले कुनै खाजा खान खोज्यौँ, कुनै खानेकुराहरू खोज्यौँ भने पाउँदैनौँ हैन। खाने ठाउँमा भोजनालयमा गएर हामीले पुस्तक खोज्यौँ भने पाउँदैनौँ भने जस्तै यो चाहिँ के हो? यो चाहिँ संसरति इति संसार। जस्तै पुस्तकालयको विशेषता पुस्तक पढ्न पाउनु हो भने संसारको विशेषता, यो संसार जुन जगत छ यसको जगतको विशेषता के हो भन्दा यो चलायमान हुनु नै यसको विशेषता हो। यसलाई संस्कृतमा भनिन्छ संसरति इति संसार है। अब त्यस्तो यो सधैँ चलिराख्ने चलायमान संसारको गतिलाई हैन हामीले चाहेको समय अनुसार जान्न सकिन्छ ज्योतिषी भएपछि है। अब कतिको जान्न सकिन्छ भन्ने कुरा ज्योतिषीको आफ्नो क्षमता, आफ्नो विज्ञता, आफ्नो अनुभव हैन, आफ्नो त्यो विषयमा रिसर्च, यी सबै कुराले, खोज अनुसन्धान सबै कुराले चाहिँ हामी कस्तो बन्ने र कतिको बन्ने भन्ने हामीमा निर्भर हुन्छ र विशेष पढ्ने पढाउनेमा निर्भर हुन्छ। के हुन्छ? पहिला सुरुमा गुरुले कस्तो शिक्षा दिँदैछ र शिष्यले गुरुलाई चिनेर गुरुको पहिचान गरेर आएको हो कि होइन भन्ने कुरा पनि हुन्छ। र आजको कक्षामा निश्चित जो ढुक्क भइसक्नु भएको छैन हजुरहरू आजको कक्षामा पुरा बसेर त्यसपछि यो पुरा कक्षापछि यो मान्छेले पढाएको चाहिँ मैले बुझ्छु है, मेरो इच्छा यो मान्छेले पुरा गर्छ भन्ने जस्तो लाग्यो भने हजुरले के गर्ने, हामीसँग कक्षामा निरन्तर जोडिने है। आवाज राम्रो आएन भनेर कमेन्ट गर्नुभएको छ एकजनाले। राम्रो आएको छ, आवाज राम्रो आएछ, रमन रेवतीजी आइरहेको छ, ल ठिक छ है। म्यासेज गर्नुभएको रहेछ, कसले म्यासेज गर्नुभएको हो? हजुरकोमा केही समस्या भएको हुनसक्छ, नेट स्लो भएर अथवा केही भएर हुनसक्छ है। ज्ञानराज भण्डारीजीले म्यासेज गर्नुभएको छ। ज्ञानराजजी, हजुरले नेटको समस्याले गर्दाखेरि हो कि भोल्युम सानो भएको केही हुनसक्छ, हजुरले केही मिलाउनु होला, अरूकोमा आएको छ है। र त्यस्तै गरी अब यो चलायमान गतिलाई हामीले जान्न सक्छौँ भनेपछि यो चलायमान गतिलाई हामीले जान्नको लागि अब ज्योतिषमा तीनवटा विधा हुन्छ। कतिवटा? तीनवटा। ज्योतिषमा चाहिँ सिद्धान्त, संहिता र होरा। है, सिद्धान्तले हाम्रो गणितीय पद्धतिलाई, सिद्धान्तले आकाशको ग्रहलाई पात्रको रूपमा लिएर आउँछ सिद्धान्तले है। त्यसपछि यो पात्रको रूपमा जब आइसकेपछि पात्रको रूपमा आउँदाखेरि यहाँ चाहिँ पात्रमा दुईटा चिज हुन्छ है। अनि हुन त तिनवटै चिज हुन्छ, तर विशेष गरी पात्रमा पञ्चाङ्गभित्रै समेटिएको कुराहरूमध्ये चाहिँ दुईवटा कुरा हुन्छ। जस्तै पञ्चाङ्ग मैले यहाँ हजुरहरूलाई देखाउँछु, यो 2083 सालको पञ्चाङ्ग छ। यो पञ्चाङ्गभित्र अब हामीले यहाँ हेर्दै गर्दाखेरि यो पञ्चाङ्गमा गणितीय कुराहरू एकतिर लेखिएको छ अनि संहिताबाट निर्णय गर्नुपर्ने कुराहरू अर्कोतिर लेखिएको छ। जस्तै गणितीय कुरा भनेको यी गणितीय कुरा हुन्, यहाँ सबै घडी पला यहाँ अङ्कहरू मात्रै छन्। यो अङ्कहरू कुन नामको अङ्क हो यो भन्नको लागि सर्टकटमा नामहरू लेखिएको छ भने अर्कोतिर व्रत पर्व भद्रादि विवरण भनेर यतातिर यी निर्णयहरू छन् है। यी निर्णयहरू चाहिँ संहिता अन्तर्गत पर्छन् र संहिता यो गणित, यो सिद्धान्त भनेको चाहिँ गणित विधा, जुन गणित विधाले हिसाब गरेर आकाश मण्डलमा चलिरहेको ग्रहलाई एउटा गणितीय रूपबाट यो पञ्चाङ्गको रूपमा चाहिँ परिवर्तन गरेर पञ्चाङ्गको रूपमा चाहिँ लिएर आउँछ सिद्धान्तले। र त्यसलाई लिएर आएको घडीपला सही छ छैन, जस्तै आज एकादशी तिथि हुन्छ तर एकादशी व्रत भोलि हुन्छ हैन, तिथि आज हुन्छ, प्रतिपदा तिथिको उदय आज हुन्छ, त्यसको घडी पलाको सबै हिसाब गर्दा संहिताले निर्णय गर्दा त्यसको श्राद्ध भोलि हुन्छ हैन। यस्तो यी सबै निर्णयात्मक कुराहरू संहिताले हिसाब संहिता अन्तर्गत पर्दछन्। र होरा भनेको ती संहिताले निर्णय गर्छ विशेष चाडपर्वलाई, होरालाई पनि यो फदितलाई पनि संहिताले निर्णय गर्छ। र यो होरा चाहिँ संहिताभन्दा पछि भएको हुनाले सिद्धान्त र संहिता दुइटै मिलिसकेपछि मात्रै होराको प्रयोग हुन्छ। र होरा भनेको चाहिँ हामीले कुण्डली हेर्छौँ। यहाँ जसरी हेर्नु त एकजनाले अब हामी ल्यापटपमा कुण्डली हेर्ने बन्ने कि यहाँ कुण्डली यस्तो लामो कुण्डली पल्टाएर हेर्ने, दुइटै चिज हेर्न जान्नुपर्छ है।
त्यसरी हेर्न जान्ने, दुईटै तरिकाले जान्न सक्ने अथवा जान्ने खालको जुन कुण्डली पत्र हेरेर, जन्मपत्रिका हेरेर यसको बारेमा, व्यक्तिको बारेमा भूत भविष्य वर्तमान थाहा पाउने भनेको चाहिँ होरा हो। भनेपछि होरा अन्तर्गत रहेर हामीले यो कुराहरू थाहा पाउन सक्छौँ र विशेष आजको प्रशिक्षण हाम्रो यो होरासँग सम्बन्धित मात्रै हो है। हाम्रो यो एडभान्स प्रशिक्षण चाहिँ विशेष गरी होरासँग सम्बन्धित मात्रै हो र यसमा हामीले अलिकति सिद्धान्त संहिता होरा तिनवटै विधालाई समेटेर एक हप्तासम्म अथवा 7 पाठसम्मको बेसिकको कक्षा पनि हजुरहरूलाई एडभान्स कक्षा अन्तर्गत हामीले दिने भनेर त्यो कक्षाहरूमा सम्मिलित गराएपछि अनि मात्रै हजुरहरूले हाम्रो यो एडभान्समा हामीले पढाउने सिक्वेन्स बुझ्नुहुन्छ, त्यो तरिकाहरू बुझ्नुहुन्छ। अनि सबै लयबद्ध भएर बेसिकदेखि नै राशिको बारेमा हामीले जुन कुरा भन्छौँ त्यो कुरा हजुरले यहाँ एडभान्समा सिधै जाँदाखेरि बुझ्नुहुन्न। त्यो भएको हुनाले एक हप्तासम्म हामीले बेसिक कक्षामा नै हजुरहरूलाई सहभागी गराएर त्यसपछि बल्ल हाम्रो यो प्रशिक्षणको दिन सुरुवात हुन्छ। र प्रशिक्षणको दिन अब आजदेखि नै हामीले यो विषयलाई सुरुवात गऱ्यौँ र गत वैशाख 24 गतेदेखि हामीले तिथि मिति मिलाएर यसको एउटा भनौँ पहिलो चरणमा हामीले यसको सुरुवात गरेका थियौँ र त्यसपछि हाम्रो निरन्तर कक्षाहरू चलिरहेका छन्, तयारी कक्षाहरू र विषयवस्तुहरू आजदेखि सुरुवात हुँदैछन्। आज हामीले यसको मङ्गलाचरण गर्नेछौँ र त्यसपछि केही समयपछि अझै केही समय हामीले एक हप्ता 7 पाठ पढ्ने बेलासम्म बेसिकमा, त्यसपछि अनि मात्रै हामीले यो विषयलाई निरन्तरता दिनेछौँ। र एडभान्स कक्षा अन्तर्गत हामी दैनिक रूपमा केही केही कुराहरू हामीले यो विषयमा रहेर दैनिक रूपमा श्लोकहरू कण्ठ गर्दै यो एडभान्स कक्षाको पूर्व तयारीको रूपमा हामीले यो विषयलाई हेर्नेछौँ र हेर्दै हेर्दै गएर हामी यो जति पनि यहाँ ग्रन्थहरू भनेका छौँ होरा अन्तर्गत रहने यी ग्रन्थहरूलाई हामीले पुरा गर्नेछौँ। र अब हजुरहरूलाई जिज्ञासा लाग्न सक्छ यो मान्छेले कहाँ पढ्यो होला, कुन गुरुजीसँग पढ्यो होला भनेर। अब चिन्नुहुन्छ भने उहाँलाई हजुरहरूले सम्भवतः चिन्नुहुन्छ पनि होला, धेरैजनाले मेरो भिडियो पहिला पनि हेर्नु भएको छ भने पक्कै पनि उहाँको बारेमा हजुरहरूलाई थाहा छ है। र थाहा छैन भने अब हेर्नु, मेरो ज्योतिषको एकदमै भनौँ एकमात्र गुरु भन्दाखेरि पनि अब धेरैजना गुरुजी हुनुहुन्छ, तर विशेष गरी मैले ज्योतिषको आधिकारिक रूपमा ज्योतिषको आज्ञा लिएको, ज्योतिषको पढाइ गरेको, ज्योतिषको अध्ययन गरेको र म उहाँकै आज्ञाले गर्दाखेरि नै ज्योतिष पढाउन थालेको, यो पुस्तकहरू लेख्न थालेको र सबै ज्योतिष पनि ज्योतिषमा हामीले आज्ञा लिएर गुरु परम्परालाई मान्यता दिइन्छ। त्यो गुरु परम्पराको मान्यता अन्तर्गत मेरो एकमात्र गुरु हुनुहुन्छ खगराज रिजालजी। अब गुरुको नाम नलिनु भनेर भन्छ, अब हजुरहरूले देखिराख्नु भएको पनि छ र अब गुरुको नाम उच्चारण गर्दाखेरि पनि आफूलाई गर्व महसुस हुन्छ। गर्वान्वित ठान्दै हामी गुरुको नाम उच्चारण गर्छौँ। र अब हामी एउटा गुरुको प्रार्थना सँगसँगै हजुरहरूले पनि आफूले कतै अन्यत्र कतै गुरु बनाइसक्नु भएको छ अथवा आफ्ना गायत्री गुरु, आफ्ना कुनै अरू दीक्षा लिनुभएको छ सम्प्रदाय अन्तर्गत भने आफ्ना गुरुहरूलाई स्मरण गर्दै सबै गुरुको कृपा प्रसाद आशीर्वाद होस्। र ज्योतिषमा पनि कोही गुरु बनाइसक्नु भएको छ र आफ्नो ज्ञान वृद्धिको लागि हामीसँग जोडिनु भएको छ भने हजुरले आफूले ज्योतिषको गुरु जसलाई बनाइसक्नु भएको छ योभन्दा पहिले नै उहाँको पनि हजुरहरूले स्मरण गर्दै उहाँको तस्बिरलाई, उहाँको स्वरूपलाई स्मरण गर्दै हजुरहरूले यो मैले तलको श्लोक भन्छु, हजुरहरूले पनि सँगसँगै यो श्लोकलाई उच्चारण गर्दै आफ्ना समस्त सबै गुरुहरूलाई स्मरण गर्न सक्नुहुन्छ। मेरो पनि 10-11 जना ज्योतिषका गुरुजीहरू हुनुहुन्छ र विशेष गरी ज्योतिषको आज्ञा लिँदा अथवा गुरु परम्परा अन्तर्गत म चल्दाखेरि विशेष रूपमा उहाँबाटै मैले आधिकारिक रूपमा ज्योतिष पढेको हुनाले मैले यहाँ उहाँको मात्रै फोटो यहाँ राखेको छु। र मेरो पनि 10 जना 11 जना ज्योतिषका गुरुहरू हुनुहुन्छ। त्यहीँ विशेष विशेष गरी मैले फरक फरक ग्रन्थहरू फरक फरक समयमा गुरुकुलदेखि अहिलेसम्म अध्ययन गर्दा मैले धेरैजना गुरुहरू बनाएँ र उहाँमध्ये विशेष उहाँ हुनुहुन्छ। हजुरहरूले पनि आफ्ना गुरुहरूलाई स्मरण गर्दै यो श्लोक उच्चारण गर्न सक्नुहुन्छ। ओम गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वरः गुरु साक्षात् परं ब्रह्म तस्मै श्री गुरवे नमः। गुरु साक्षात् परं ब्रह्म तस्मै श्री गुरवे नमः। जुन चिज आफूले जहाँदेखि शिक्षा दीक्षा लिइन्छ, गुरु ब्रह्मा गुरु विष्णु गुरु देवो महेश्वर, अर्थात् गुरु नै ब्रह्मा हुनुहुन्छ, गुरुले नै सृष्टि गर्नुहुन्छ, गुरु नै विष्णु हुनुहुन्छ, गुरुले नै पालन गर्नुहुन्छ। गुरु देवो महेश्वर केही गरी त्यो व्यक्तिलाई संहार गर्नु पर्यो भने भनेको त्यो व्यक्तिले जसरी शिवजीले संहार गर्नुहुन्छ त्यसै गरी नै संहार गर्नु पर्यो भने पनि गुरुले केही गरी गुरुको आशीर्वाद भएन भने पनि त्यस्तो कुराहरू हुन्छ। र सबै कुरालाई संहार गर्ने कुरालाई एकदमै कन्ट्रोल गर्नु पर्यो, पालन गर्ने कुरालाई गुरुले सधैँ ध्यान दिइराख्नु पर्यो, सृष्टि एकचोटि हुन्छ, संहार एकचोटि हुन्छ, तर पालन सधैँभरि भइरहेछ है। अब यी सबै चिज गर्न समर्थवान आफ्नो गुरुलाई स्मरण गर्दै हामी हाम्रो यो विशेष आजको प्रसङ्गलाई सुरुवात गर्छौँ। र ग्रन्थको मङ्गलाचरण छ जातकालङ्कार भनेर। सबैभन्दा पहिला सुरुमा यो जातकालङ्कारको ग्रन्थ छ, यो ग्रन्थको हामीले उच्चारण गर्छौँ र यो मङ्गलाचरणलाई हजुरहरूले पनि उच्चारण गर्नको लागि हजुरहरूले अनम्युट गर्न सक्नुहुन्छ। सबैजनाले आफूले जो जसको पछाडि हल्लामा हुनुहुन्न, आफू हल्लामा एकदम शान्त ठाउँमा हुनुहुन्छ भने हजुरहरूले उच्चारण गर्न सक्नुहुन्छ। अब अनम्युट गर्ने हजुरहरूलाई अधिकार प्राप्त भइसकेको छ। अनम्युट गर्ने मलाई आउँदैन भन्ने छ हजुरहरूले, हामीले मैले भन्छु, त्यसपछि कोही जान्ने व्यक्तिले अरूले धेरैजनाले भन्नुहुन्छ, त्यसपछि हजुरहरूले नआउनेले हजुरहरूले श्रवण गर्न सक्नुहुन्छ। यसलाई सुनेर मनन चिन्तन गरेर दैनिक रूपमा हामीले यो प्रार्थना गर्दै गर्दाखेरि यो प्रार्थना हामीलाई कण्ठ हुन्छ। यो जातक अलङ्कारको ग्रन्थकारले गरेको यो चाहिँ ग्रन्थ बनाउने, यो अलङ्कृत बनाउने, ज्योतिषीलाई अलङ्कृत बनाउने कसैले सोच्यो त्यस्तो विषय, यो त्यस्तो व्यक्ति यो ग्रन्थको ग्रन्थकार हुनु हैन। भनेपछि उहाँले हामीलाई कसरी चाहिँ अब यो ज्योतिषमा चाहिँ हामीलाई अगाडि बढाउने भनेर सोच्नु भएको छ, त्यो अनुसारले यहाँ मङ्गलाचरण गर्नुभएको छ। मङ्गलाचरण तीन प्रकारको हुन्छ, विशेष गरी त्यो तीन प्रकारका मङ्गलाचरणहरूमध्ये यो तिनैवटा कुरा समेटिएको मङ्गलाचरण छ। हजुरहरूले मैले उच्चारण गर्छु, हजुरहरूले सँगसँगै मैले भनेको कुरालाई दोहोऱ्याउने है। ओम श्री मङ्गलमूर्तये नमः। ओम सानन्दं प्रणिपत्य सिद्धि सदनं।
सानन्दं प्रणिपत्य सिद्धिसदनं।
लम्बोदरं भारतीं।
लम्बोदरं भारती।
सूर्यादिग्रहमण्डलं निजगुरुं।
सूर्यादि
निजगुरुं।
भक्त्या हृदब्जे स्थितम्।
भक्त्या
येषामङ्घ्रिसरोरुहस्मरणतो।
येषां
नानाविधा सिद्धयः।
नानाविधा
सिद्धिं यान्ति लघु प्रयान्ति विलयम्।
सिद्धिं यान्ति लघु प्रयान्ति।
प्रत्यूहशैलव्रजा।
प्रत्यूहशैल।
ल, यो सँगसँगै अब हामीले अर्को पनि मङ्गलाचरण गर्नेछौँ लघु पाराशरीको है। यो पनि उच्चारण गरेर त्यसपछि हामी बढ्नेछौँ प्रसङ्गमा। ओम सिद्धान्तमौपनिषदम्।
ॐ सिद्धान्तमौपनिषदम्।
शुद्धान्तं परमेष्ठिनः।
सिद्धान्तं परमेष्ठिनः।
सोणाधरं महकिञ्चित्।
सोणाधरं
वीणाधरमुपास्महे।
वीणाधरमुपास्महे।
ल, यस्तो प्रकारले हामीले दुईवटै ग्रन्थका मङ्गलाचरणलाई उच्चारण गऱ्यौँ। जानी नजानी उच्चारण गऱ्यौँ, जानेर उच्चारण गऱ्यौँ, अथवा हामीले यसलाई अरू कुनै रूपमा अथवा यसलाई हामीले स्मरण मात्रै गऱ्यौँ भने पनि यो कुराले पक्कै पनि हामीलाई यो आजको मङ्गलाचरणले यो ग्रन्थलाई सिद्धि हुने चाहिँ सिद्धि गराउनेछ र ग्रन्थ हामीलाई सिद्धि हुनेछ भन्ने आफूले मङ्गल कामना गर्दै हामी आजको प्रसङ्गमा अगाडि बढ्छौँ। अब हाम्रो यो एडभान्स फलित ज्योतिष प्रशिक्षण अन्तर्गत हामीले।
यसको प्रथम श्रृङ्खलामा हामीले प्रारम्भिक विषयहरू अध्ययन गर्नेछौँ। प्रारम्भिक विषयहरूमा जस्तै शत्रु, मित्र, उच्च, नीच, हैन, यी प्रारम्भिक विषयहरू र यी प्रारम्भिक विषयहरूमा हामीले सिद्धान्त, संहिता, होरा अहिले बेसिक कक्षा चलिरहेको छ। हजुरहरूलाई एउटा विशेष एडभान्स कक्षामा जोडिने जतिलाई एउटा हजुरहरूको लागि एउटा यो चाहिँ विशेष भनौँ केही जानकारीको कुरा पनि हो र हजुरहरूकै निर्णय अनुसार हामी प्रारम्भिक फलितसँग सम्बन्धित मात्रै प्रारम्भिक गर्ने कि यो अहिले हाम्रो चलिरहेको बेसिकको जुन बेसिक कक्षा चलिरहेको छ त्यसमा सिद्धान्त, संहिता, होरा भनेर तीनवटै विषयहरू समेटिएको छ। तीनवटै विधाको हामीले बेसिक 7 दिनसम्मको प्रशिक्षण, यो बेसिक कक्षाको प्रशिक्षणलाई सकेर अनि दोस्रो श्रृङ्खलामा जातक अलङ्कार लघु पाराशरीमा प्रवेश गर्ने भन्ने कुरा हजुरहरूको सल्लाह अनुसार हामी अगाडि बढ्नेछौँ। तर प्रारम्भिक रूपमा हामी एक हप्तासम्म प्रारम्भिक विषयहरूको बारेमा चर्चा गर्नेछौँ कि हामी यही एडभान्स कक्षा अन्तर्गत नै रहेर गर्छौँ कि भने बेसिक कक्षा अन्तर्गत गएर हामीले यो कक्षालाई, प्रारम्भिक कक्षालाई हामीले 7 दिनसम्म चाहिँ व्यतीत गर्नेछौँ र त्यसपछि जातक अलङ्कार र त्यसपछि जातक अलङ्कार पढिसकेपछि एकदम यो लघु पाराशरी भन्ने ग्रन्थ चाहिँ लघु भनेको सानो, पाराशरी भनेको पराशरले रचना गरेको एकदमै सानो ग्रन्थ, तर यो एकदमै आधिकारिक रूपमा निर्णयात्मक ग्रन्थको रूपमा यसलाई लिइन्छ। र यो जातक अलङ्कारबाट अध्ययन गरिसकेपछि त्यसपछि दोस्रो चरणमा हामीले यो लघु पाराशरीलाई अध्ययन गऱ्यौँ भने यहाँदेखि पढेका यी समग्र क्षेत्रका फलित क्षेत्रका कुराहरूलाई निर्णय गर्नको लागि हामीले लघु पाराशरी दोस्रो चरणमा अध्ययन गर्नेछौँ। र त्यस्तै गरी तृतीय श्रृङ्खला अन्तर्गत गएर हामीले यसलाई हामीले प्रत्येक दिन पहिलो श्रृङ्खलाले हाम्रो 7 दिन व्यतीत हुन्छ र त्यस्तै गरी दोस्रो श्रृङ्खला हामी त्योभन्दा अगाडिको प्रसङ्गमा अगाडि बढ्छौँ र तेस्रो श्रृङ्खला भनेको हाम्रो दैनिक रूपमा यो व्यवहारिक रूपमा पहिलेदेखि नै हुन्छ, जुन हामीले पहिलोदेखि नै पहिलो विषय पहिलो दिनदेखि नै हामी यो अध्ययनको आधारमा प्रयोग विधि कुराहरू हजुरहरूको इच्छा अनुसार विशेष गरी अझै हामी यसमा ध्यान दिन्छौँ र सामान्य रूपमा र यसलाई जुन चाहिँ यहाँ ग्रन्थले भन्न खोजेको अथवा जुन कुरा जसरी प्रयोग गर्नुपर्ने हो त्यो कुरा हाम्रो तरिकाले हामीले हाम्रो दिमागमा भए जति कुरा भन्दै गर्दा बोल्दै गर्दा दिमागमा आएका जति कुराहरू हामीले हजुरहरूलाई यसको प्रयोग विधि पनि सिकाउनेछौँ। र विशेष मुन्डे मुन्डे मतिर्भिन्ना भनेर भन्छ है, मुन्ड मुन्ड व्यक्ति अनुसार फरक फरक चिजहरू दिमागमा आउन सक्छ। हजुरहरूलाई मैले प्रयोग विधि बताएको कुरामा हजुरहरूलाई केही चिज नयाँ भयो भने हजुरहरूले फ्याट्ट प्रश्न गर्ने बानी गर्नुभयो भने त्यसको माध्यमबाट दैनिक रूपमा हामीले यो अध्ययनको आधारमा प्रयोग विधिलाई दैनिक रूपमा गर्नेछौँ। र पहिलो एक हप्ताको 7 दिनसम्मको विशेष कक्षा प्रथम श्रृङ्खला अन्तर्गत प्रारम्भिक विषयहरू, त्यसपछि हामी जातक अलङ्कार र क्रमैले लघु पाराशरीका विषयहरू हेर्नेछौँ। र अब यो जातक अलङ्कार भन्ने छेउमा यो पुस्तक पनि हजुरहरूले देखिराख्नु भएको छ र यो पुस्तक हाम्रो 2083 सालमा यही सालभित्रै प्रकाशन पनि हुँदैछ। सम्भवतः यो कक्षाभन्दा अगाडि नै हजुरहरूले यो पुस्तक पाइसक्नुहुन्छ, प्रकाशन भइसक्छ। र अब हामीले यो कक्षा अन्तर्गत रहेर हामीले धेरै कुराहरू यसरी अध्ययन गर्छौँ भनेर पनि यहाँ एउटा नमुना छ। यो श्लोकलाई हामीले आज मङ्गलाचरणको श्लोकलाई उच्चारण गऱ्यौँ र अब हामी भोलिदेखि यो श्लोकलाई उच्चारण गर्दै हामी यो श्लोकहरू पढ्दै पढ्दै जान्छौँ, बेसिक पनि पढ्दै जान्छौँ र एडभान्सको पनि केही केही कुराहरू हामी दुई दुई दिनमा एक एक दिन गरेर पालै पालो गरेर एडभान्स र बेसिक गर्दै हामी यो प्रारम्भिक विषयहरू हुने बेलासम्म यी श्लोकहरूलाई पनि उच्चारण गर्न सिक्दै गर्छौँ। र यी विशेष संस्कृतका श्लोक छन्, यो चाहिँ संस्कृतको श्लोक हो माथिको है, र त्यसपछि तल त्यसैको नेपालीमा श्लोक छ है। अब यो नेपालीमा भएको श्लोकलाई हजुरहरूले जुन श्लोक कण्ठ गर्न मन लाग्छ त्यही श्लोक हजुरहरूले कण्ठ गर्न सक्नुहुन्छ। यहाँ दुईवटै श्लोकहरू हुन्छन्, यी जातक अलङ्कार र लघु पाराशरीका। सम्भव भएसम्म हामीले यहाँ यसका सबैवटा 291, 191वटा श्लोकलाई नै हामीले नेपालीमा बनाउने प्रयास गर्नेछौँ। र मङ्गलाचरणको श्लोकमा अलिकति केही हामीले पनि ग्रन्थकारको त्यो एउटा भनौँ मान्यता राख्नको लागि हामीले त्यसलाई यताउता तोडमोड गर्न नपाइने भएको हुनाले त्यसमा हामी एकदम विशेष विचार गर्नेछौँ र गुरुहरूको अरू हाम्रा गुरुहरूको आज्ञा अनुसार हामीले त्यसलाई हजुरहरू समक्ष प्रस्तुत गर्नेछौँ। र अन्यथा अरू ती मङ्गलाचरणका श्लोक बाहेक अरू सबै श्लोकहरू नेपालीमा पनि प्रस्तुत हुन्छन् यस्तै गरी नै। र यो श्लोक मैले एकचोटि उच्चारण गर्छु र यसको बारेमा केही चिज भनौँ, विचार गरौँ। र यसको कुण्डलीमा छेउमा कुण्डली पनि छ उदाहरणको लागि, यो कुण्डलीबाट पनि केही चिज बुझौँ र हजुरहरूको कुण्डलीमा पनि यो चिज छ अथवा हजुरहरूलाई बेसिक कुराहरू आउँछ भने हजुरहरूले यो कुरा बुझ्नुहुन्छ, आउँदैन बेसिक कुराहरू भने यो कुराहरू हजुरहरूले बुझ्नु हुँदैन। नबुझेको खण्डमा पनि अब हामी भोलिदेखि बेसिक विषयमा अगाडि बढ्नेछौँ भन्दै अब यो विषयलाई, यो श्लोकलाई मैले उच्चारण गर्छु। नेपाली श्लोक, संस्कृत श्लोक र त्यस्तै गरी शब्दार्थ, एक एक शब्दको शब्दार्थ छ, शब्दार्थलाई पनि, र त्यसको नेपालीमा मात्रै चाहियो भने नेपालीमा सूत्र पनि छ र यो विशेष यहाँ कतिवटा सूत्र रहेछन् भनेर हामीले हेर्न मन लाग्यो भने यो श्लोकमा अथवा यहाँ दिएका शर्तहरू, यस्तो शर्तमा मात्रै माथि भनेका फलहरू लागू हुन्छन्। जस्तै शारीरिक तथा मानसिक चिन्ता प्राप्त गर्छ, हैन, अब यहाँ शारीरिक सुख पाउँदैन भन्ने जस्ता फलहरू छन्। यो पनि समेटेर यहाँ तल दिएको छ, दिइन्छ। र यहाँ तल चाहिँ यसको माथिको फल पनि लेख्दाखेरि यसलाई अलिकति कतै विकृति हुन्छ कि भनेर पढेको मान्छेले मात्रै जान्ने गरी हामीले यहाँ तलका शर्तहरूलाई समेटेका छौँ। हजुरहरूले माथिको सबै कुरा बुझेपछि अन्तिममा यति तीनवटा सूत्रहरू मात्रै बुझेपछि माथिको सबै निष्कर्ष चाहिँ यहीँनिर आउँछ है। निष्कर्षको रूपमा यी सटिक सूत्रहरू पनि समेटिएको छ। सबै सम्भव भएसम्मका यी सटिक सूत्रहरू बनाउन मिल्ने भएसम्मका श्लोकहरूबाट हामीले सटिक सूत्रहरू बनाएर हजुरहरूलाई एकदमै नोट गर्नको लागि, पढ्नको लागि, सम्झिनको लागि सजिलो होस् भनेर यसरी प्रस्तुत गर्नेछौँ। र अब मैले यो श्लोक उच्चारण गर्छु। श्लोक उच्चारण सँगसँगै यसको थोरै व्याख्या गर्छु आज एउटा श्लोकको। त्यसपछि हामी केही आज अझै यो पाठ्यक्रमसँग सम्बन्धित विषयहरू हेर्नेछौँ र त्यसपछि लघु पाराशरीको पनि एउटा दुईटा श्लोकहरूलाई उच्चारण गर्नेछौँ, हेर्नेछौँ। सबैभन्दा पहिला सुरुमा यो चाहिँ जातक अलङ्कार भन्ने ग्रन्थको यो दोस्रो अध्यायको जब फलित सुरु हुन्छ, फलित सुरु भइसकेपछिको पहिलो श्लोक प्रार्थना छ, मङ्गलाचरण। दोस्रो श्लोक चाहिँ यो श्लोक हो है। अब म उच्चारण गर्छु। देहाधीशः सपापो व्ययरिपुमृतिगश्चेत्तदा देह सौख्यं न स्याज्जन्तो निजर्छे व्ययरिपुमृतिपस्तत्फलस्यैव कर्ता। मूर्तौ चेत् क्रूरखेटस्तदनु तनुपति स्वीयवीर्येण हीनो नानातङ्काकुलः स्यात् व्रजति मनुजो व्याधिमादि प्रकोपम्। यस्तो प्रकारले यो संस्कृत श्लोक छ। यही संस्कृत श्लोकले भन्न खोजेको कुरा तल नेपाली श्लोकमा छ है। देहस्वामी सपापी व्ययरिपुमृतिमा होस् त्यहाँ देह दुःख वा आफ्ना राशि बस्दा व्ययरिपुमृतिका नाथले दिन्छ दुःख। लग्नैमा क्रूर तारा अनि तनुपति होस् वीर्यहीन स्वकीय आदि व्याधि प्रकोप प्रकुपित रहला रोगले नित्ययुक्त। यस्तो प्रकारले नेपाली श्लोक छ। हजुरहरूले यो नेपाली कण्ठ गर्न पनि सक्नुहुन्छ, संस्कृत कण्ठ गर्न पनि सक्नुहुन्छ। यसका सटिक सूत्रहरू मात्रै हजुरहरूले बुझेर यसलाई प्रयोग गरेर यी सूत्रहरूलाई मात्रै पनि हजुरहरूले बार बार रिपिट गरेर कण्ठ गर्न सक्नुहुन्छ। यो पढ्ने बेलासम्म, यसको प्रयोग गर्ने बेलासम्म यी श्लोकहरू अथवा नेपाली, संस्कृत अथवा तलका सूत्रहरू कण्ठ गर्नै पर्छ। अब भन्न खोजेको कण्ठ गर्नुपर्छ भनेको यसलाई बार बार दिनदिनै भनेको भनै गर्नुपर्छ। दिनदिनै यो पुस्तक पाना पल्टाउँदै यो कुरालाई हेरेको हेरे गर्नुपर्छ। र त्यसपछि लामो समयसम्म जब यो कुरालाई एउटै कुरालाई बार बार हेरिन्छ, त्यसपछि हामी बाइक चलाउँदाखेरि बानी परेर साथीसँग गफ गर्दै अनि उतातिर ब्रेक पनि लगाइरहेछ, गियर पनि चेन्ज गरिरहेछ, साइड लाइट पनि बालिरहेछ, हैन, रोक्नु पर्यो भने ब्रेक पनि हानिरहेछ, गरे जस्तै त्यति गफ गर्दा गर्दै कसैसँग पछाडि बसेको मान्छेसँग झगडा गर्दै हुन्छ अथवा केही प्रेमिल केही कुरा गर्दै हुन्छ अथवा व्यवहारिक केही कुरा गर्दै हुन्छ, कानमा इयरफोन लगाएर कोही व्यक्तिसँग केही कुरा गर्दै हुन्छ र पनि उसको बानी परेकोले चाहिँ त्यो कारण बानीको कारणले अथवा त्यो लामो समयसम्म अभ्यास गरिरहेको कारणले त्यो चिज निरन्तर चलिरहन्छ भने जस्तै पछि गएर हामीलाई यी श्लोकहरू पनि आवश्यक पर्दैनन्, हैन, यी सूत्रहरू सबै एउटा एउटा शब्दको अर्थ पनि हामीलाई कण्ठ गर्नु पर्दैन, पछि गएर हामीलाई आवश्यक हुँदैन। र अब हामीले पहिला पढ्ने बेलासम्म जति बेलासम्म यसको प्रयोग गर्दैनौँ त्यति बेलासम्म यी मध्ये हजुरहरूले जुन कुनै पनि तयारी गरेर आफूले बार बार रिपिट गर्न सक्नुहुन्छ। एकचोटि सर्व यो विषयवस्तुलाई बुझेर पढिसकेपछि हजुरहरूले यहाँको संस्कृत पनि बुझ्नुहुन्छ, नेपाली पनि बुझ्नुहुन्छ, तलको शर्तहरू मात्रै भन्दाखेरि पनि बुझ्नुहुन्छ, सबै कुराहरू हुन्छ, बुझिन्छ। केही गरी संस्कृत पढेको हुनुहुन्छ, कोही संस्कृत विश्वविद्यालयमा पढ्ने हुनुहुन्छ भने पनि हजुरहरूले यो अन्वयबाट विशेष ध्यान दिन सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ, अन्वयलाई केलाउन सक्नुहुन्छ। र यसकोबाट अब यहाँ तल नेपालीमा अर्थ छ, यसलाई सामान्य संस्कृत विश्वविद्यालयमा पढ्ने कोही विद्यार्थीहरू हुनुहुन्छ विश्वविद्यालयको भने पनि हजुरहरूले यो नेपालीमा लेखेको अर्थबाट यसलाई सामान्य संस्कृत जान्नुभएकै हुन्छ संस्कृत विश्वविद्यालय अध्ययन गर्नेले। हजुरहरूले तलको यो नेपाली अर्थलाई आफूले सरल संस्कृत भाषामा बनाएर आफूले संस्कृतमै उत्तर लेख्न पनि सक्नुहुन्छ। है, यी सबै चिज सबै थरी व्यक्तिलाई आवश्यक पर्ने अथवा सबै थरी व्यक्तिको लागि एकदमै मिल्दोजुल्दो र एकदमै मिश्री हुन्छ नि, के अरे मिश्रीको डल्लो भने जस्तै जताबाट चुसे पनि गुलियै हुन्छ भने जस्तो हैन, जताबाट जसरी जुन विषय हेरे पनि त्यो विषय आफ्नै प्रयोगकै लागि हुने गरी यो विषयहरूलाई प्रस्तुत गर्ने हामीले सानो प्रयास गरेका छौँ। यसमा हजुरहरूले यो प्रयासलाई हजुरहरूले अध्ययन गर्नुभयो भने हामी सफल भएको मान्नेछौँ र यो हाम्रो प्रयास पक्कै पनि हजुरहरूको अध्ययनले सफल हुनेछ। र त्यस्तै अब यहाँ यो अन्वय छ। अन्वयमा अन्वय दुई प्रकारका हुन्छ है। दुई प्रकारका अन्वयहरूमध्ये एउटा दण्डान्वय हुन्छ, एउटा खण्डान्वय हुन्छ। दण्डान्वय भनेको यो श्लोकलाई अगाडि पछाडि तोडमोड गरेर बनाएको खण्डान्वय भयो। यसलाई खण्ड खण्ड गरेर अगाडि पछाडि छुट्याएर। दण्डान्वय भनेको यो माथिको शब्दलाई सर सर अर्थ लगाउँदै गएको चाहिँ के भयो, यो चाहिँ दण्डान्वय हो। हामीले चाहिँ यहाँ खण्डान्वय प्रस्तुत गरेका छौँ। यो खण्डान्वयले गर्दाखेरि चाहिँ विशेष हामीलाई यसको अर्थसहित यसलाई एकदमै बुझ्नको लागि सजिलो बनाउँछ। जस्तै यहाँनिर देहाधीशः लग्नको मालिक, लग्नको मालिक भनेको कुण्डलीमा लग्न भनेर यो कोठालाई भनिन्छ हैन। यहाँ एक अङ्क छ, यो एक अङ्कको ठाउँमा जुन कुनै पनि हुन सक्छ है। र त्यस्तै गरी सपाप भनेको पाप ग्रहले सहित भएर भनेको अब हामीले बेसिकमै यो पाप ग्रह भन्ने पढ्छौँ। हजुरहरूलाई नोट गर्न मन लाग्यो भने नोट गर्न सक्नुहुन्छ। सूर्य, मङ्गल, शनि, राहु र केतुलाई पाप ग्रह भनिन्छ है। सूर्य, मङ्गल, शनि, राहु, केतु यिनलाई पाप ग्रह भनेर भनिन्छ है। केही गरी पाप ग्रहले सहित लग्नको मालिक भयो भनेपछि जस्तै यो ठाउँमा लग्नको मालिक हुन्छ मङ्गल है। अब यसमा राशि स्वामी भन्ने कुरा हामीले जान्नुपर्छ। राशि स्वामी जानिसकेपछि लग्नको मालिक केही गरी पाप ग्रहले सहित भएर व्यय रिपुमृति गह भनेको द्वादश, षष्ठ, अष्टम स्थानमा चेत यदि तदा हुन्छ, चेत यदि तदा त्यस्तो अवस्थामा जन्तु भनेको व्यक्तिलाई देह सौख्यम शारीरिक सुख न स्यात् भनेको हुँदैन है। यस्तै गरी सबै एक एक शब्दको संस्कृतमा यहाँ अर्थ प्रस्तुत गरिन्छ। यो अर्थले गर्दाखेरि हजुरहरूलाई विश्वविद्यालय पढ्नेलाई पनि हुन्छ, म संस्कृत पनि मलाई पढ्न मन छ भनेर हजुरहरूले भन्ने व्यक्तिको लागि त अझै यो दुइटै हातमा लड्डु हो। के हो यहाँ त हजुरहरूले एक एक शब्दको अर्थ यहाँ हेर्न पाउनुहुन्छ, त्यसलाई आफूले प्रयोग गर्न सक्नुहुन्छ, त्यसको विचार गर्न सक्नुहुन्छ र त्यसपछि नजानेका अझै यी शब्दहरूलाई टुक्र्याएर केही गरी सोध्न मन लाग्यो भने पनि हामीलाई सोध्न सक्नुहुन्छ। र अब हामीले जो शब्दलाई टुक्र्याएर एउटा एउटा जस्तै यहाँ व्यय रिपु मृतिगह भनेको छ। व्यय भनेको 12औं भाव, रिपु भनेको छैटौँ भाव, मृत्युगह मृतिपह भनेको अष्टम भावको मालिक है। भन्न खोजेको यसरी शब्द टुक्र्याएर सोधेर पनि सोध्दै गर्दै पनि यी कुराहरूलाई हजुरहरूले बुझ्न सक्नुहुन्छ। र यी कुराहरू बुझ्दै गर्दाखेरि हजुरहरूले सामान्य बेसिक कुराहरू पढ्नुभयो भने धेरै यी यहाँका यो हाम्रो यो ज्योतिषीय भाषा, ज्योतिषीय शब्दलाई पनि हजुरहरूले बोध गर्नुहुन्छ र त्यसपछि धेरै ससाना कुराहरू सोध्न आवश्यक पर्दैन प्रारम्भिक कुराहरू पढिसकेपछि। र त्यही पनि आवश्यक परेको खण्डमा हजुरहरूले नहिचकिचाइकन यी सबै प्रत्येक शब्दार्थलाई सोध्न सक्नुहुन्छ। र संस्कृत सिक्ने मान्छेको लागि यो शब्दार्थ जुन विशेष छ, यो शब्दार्थ हजुरहरूको लागि दुईटै हातमा लड्डु भने जस्तो एकतिर ज्योतिष सिकिन्छ, अर्कोतिर संस्कृत भाषा एकदमै राम्रोसँग आफूले सिक्नको लागि, सबै भाषा सिक्नको लागि त्यो भाषाका शब्दार्थहरू अथवा शब्दको बोध हुनुपर्छ। ए शब्द ज्ञान भयो भने भाषा सजिलै सिकिन्छ। ए धेरैवटा मिनिङहरू कण्ठ छ भने सामान्य त्यस्तो व्यक्तिलाई चाहिँ इङ्ग्लिसको व्याकरण मात्रै कण्ठ भयो, व्याकरण मात्रै कोही व्यक्तिले राम्रोसँग पढाइदियो बुझाइदियो भने त्यो शब्दलाई उसले त्यो अनुसारले प्रयोग गर्न सक्छ भने जस्तै यहाँ पनि यी अर्थ शब्दार्थहरू याद हुन्छन्। शब्दार्थहरू याद भइसकेपछि यी शब्दार्थहरूलाई हजुरहरूले आफूले आफ्नो आवश्यकता अनुसार प्रयोग गर्न सक्नुहुन्छ। र त्यस्तै तल नेपालीमा अर्थ छ, हजुरहरूले माथिको आवश्यक परेको खण्डमा सबै अर्थ हेर्न सक्नुहुन्छ। र अब नेपालीमा अर्थ मैले सर्व नेपालीमा अर्थ पढ्दै यता कुण्डलीबाट अर्थ लगाउँछु। यदि जातकको जन्म कुण्डलीमा लग्नको मालिक भनेको जातकको जन्म कुण्डलीमा लग्नको मालिक यो लग्न हो, एक अङ्क भएको है। त्यस्तै गरी पाप ग्रहले सहित भएर भनेको पाप ग्रहले भनेको सूर्य, मङ्गल, अब यो ठाउँमा चाहिँ यो यसको मालिक मङ्गल हुन्छ है। जस्तै यही ठाउँमा अर्को पनि अङ्क हुन्छ, मैले हजुरहरूलाई एउटा अर्को सफ्टवेयरबाट हजुरहरूलाई देखाउँछु है। योमा चाहिँ योबाट पनि हजुरहरूले यसलाई छुट्टा छुट्टै फेरेर हेर्न सकिन्छ है त। यसलाई चाहिँ परिवर्तन गर्दै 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 हेर्न सकिन्छ। यो परिवर्तन गर्दै गर्दै हेर्ने कुराहरूलाई हामीले अझै मनन चिन्तन पनि गर्न सक्छौँ। जस्तै त्यो मनन चिन्तन गर्दै गर्दाखेरि हामीले त्यसलाई कसरी हेर्न सक्छौँ भने जस्तै एउटा विवाह जुराएको गुण मिलान गरेको यहाँ एउटा कुण्डली छ र यो कुण्डलीलाई हामीले विशेष लग्न कुण्डली मात्रै हेर्छौँ। लग्न कुण्डली मात्रै हेर्दाखेरि यहाँनिर एउटा यस्तो कन्या लग्न भएको कुण्डली छ। जस्तै अघि मैले जुन ठाउँमा एक अङ्क भनेर देखाएको थिएँ, यहाँ यो ठाउँमा 6 अङ्क छ है। अब 6 अङ्कको ठाउँमा हामीलाई केही गरी अन्यत्र अरू अङ्क चाहियो भनेपछि हामीले यसलाई जस्तै 2 अङ्क आयो यही ठाउँमा। यो लग्नको मालिक सूर्य शुक्र भन्ने ग्रह भयो यही ठाउँमा हामीलाई अर्को चाहियो कुनै सिंह भयो भनेपछि यो ठाउँको मालिक सूर्य हो। सूर्य गएर यहाँ शुक्र भन्ने ग्रहसँग बस्यो भनेपछि पाप ग्रहले सहित भनेपछि लग्नको मालिक पाप ग्रहले सहित हुनु पर्यो भनेपछि जस्तै यहाँनिर मकर लग्न भयो, मकर लग्नको मालिक छ, मकर लग्नको मालिक हो शनि। त्यो शनि गएर कहाँ बस्यो? अष्टममा बस्यो। यो मङ्गल भनेको पाप ग्रहसँग बस्यो हैन। र त्यस्तै गरी अब हामीले यही कुण्डलीलाई घुमाएर के गर्न सक्छौँ भन्दा यही कुण्डलीलाई घुमाउन सक्छौँ। यही कुण्डलीलाई घुमाउँदाखेरि अब हामीले यसलाई वृष लग्न बनाइदियौँ है त। जस्तै लग्नको मालिक पाप ग्रहले सहित भएर दोस्रो भावमा बस्यो। कहाँ बस्यो? दोस्रो भावमा है। भनेपछि अब यो यसको मालिक भयो शुक्र, शुक्र चाहिँ पाप ग्रहले सहित भएर दोस्रो भावमा बस्यो। तर हाम्रो कुण्डलीमा चाहिँ कहाँ बस्नुपर्छ? यो सूत्रले अगाडि के भन्दैछ भन्दाखेरि लग्नको मालिक पाप ग्रहले सहित भएर यो छैटौँ स्थानमा बस्नु पर्यो, लग्नकै मालिक पाप ग्रहले सहित भएर अष्टम स्थानमा बस्नु पर्यो अथवा बाह्रौँ स्थानमा बस्नु पर्यो। यति तीनवटा स्थानमा बस्छ भने त्यस्तो अवस्थामा अब यो अगाडिको सूत्र लागू हुन्छ है। केही गरी यस्तो अवस्थामा चाहिँ व्यक्तिलाई के हुन्छ? शारीरिक सुख पाउँदैन व्यक्तिले है। लग्नको मालिक जब छैटौँमा हुन्छ हैन, यो ठाउँ भनेको शत्रु स्थान हो र यो भनेको मृत्यु स्थान हो र त्यस्तै गरी यो भनेको व्यय स्थान हो, भनेको खर्च हुने ठाउँ। भनेपछि जीवनको व्यय हुनु, जीवनमा समयको खर्च हुनु, पैसाको खर्च हुनु अथवा आफू व्यवहारिक रूपमा कमजोर साबित हुनु, सबै थरी आफूलाई कुनै पनि तरिकाले व्यय हुन्छ भने त्यस्तो व्यय हुने कुरालाई चाहिँ हामीले यो व्यय स्थानबाट हेर्छौँ। जीवनमा हामीले केही चिज गुमाउँछौँ भने त्यो गुमाउने जति कुरा चाहिँ व्यय स्थान हो। भनेपछि लग्न भनेको चाहिँ व्यक्ति हो, व्यक्तिको शरीर हो। लग्नमेकम प्रशंसन्ति गर्ग नारद कश्यप भन्ने जस्ता सूक्तिहरू पाइन्छन् है लग्नको बारेमा। लग्न एउटै लग्नको मात्रै प्रशंसा गर्नुहुन्छ गर्ग, नारद, कश्यप आदि ज्योतिषका जुन स्रष्टा हुनुहुन्छ, स्रष्टाको रूपमा हामीले चिन्दछौँ, जान्दछौँ र उहाँहरूले ग्रन्थहरू पनि एकदमै सूत्रको रूपमा पहिला पहिला सूत्र हुन्थे, के हुन्थे? यी सूत्रबाट सबै यी सूत्र, यी श्लोकहरू बनेका हुन्। जस्तै भृगु सूत्र, जैमिनी सूत्र हैन, अनि अब यस्तै गरी धेरै प्रकारका सूत्रहरू छन् जुन विशेष गरी भृगु सूत्र, जैमिनी सूत्र हैन, पराशरका पनि यिनी सूत्रहरू पाइन्छन् हैन। यी सूत्रहरूबाट नै यी श्लोकहरू पछि ग्रन्थकारले पछि पछि धेरै पछि जस्तै गणेश राज दैवज्ञ भन्नेले चाहिँ यो जातक अलङ्कार भन्ने रचना गर्नुभयो र उहाँकै कुल परम्परा अनुसार चाहिँ उहाँ धेरैवटा ग्रन्थहरू रचना गर्नुभएको छ। जस्तै मुहूर्त चिन्तामणि, राम दैवज्ञ, गणेश दैवज्ञ, यो मुहूर्त चिन्तामणि, जातक अलङ्कार जस्ता ग्रन्थहरू धेरै छन् उहाँका भाइ भाइका अनि उहाँका बाउ छोरा, हजुरबाउका एकदम गुरु एउटा भनौँ न पारिवारिक परम्परागत रूपमा पनि उहाँहरूले धेरै ग्रन्थहरू रचना गर्नुभएको छ, जुन सूत्रहरूलाई अध्ययन गरेर र त्यसपछि त्यसलाई एकदम सजिलो भाषामा हामीले बुझ्ने तरिकाले एकदम सुन्दर छन्दमा यी श्लोकहरू बनाइदिनु भएको छ। त्यसलाई अब हामीले प्रयास गरेर नेपालीमा पनि बनाउने प्रयास गरेका छौँ। शब्दहरू मिलेसम्म आफ्नो क्षमताले बुद्धिले भ्याएसम्म हामीले यसलाई नेपालीमा बनाएका छौँ र यसलाई अझै परिष्कृत गरेर हजुरहरू समक्ष प्रस्तुत गर्नेछौँ। र अब यसपछि यस्तो भएपछि चाहिँ के हुन्छ, व्यक्ति चाहिँ एउटा लग्न भनेको चाहिँ व्यक्तिको शरीर हो हैन। यो लग्नको मालिक गएर छैटौँमा बस्दा, आठौँमा बस्दा र बाह्रौँमा बस्दाखेरि के हुँदो रहेछ, अब यहाँनिर हामीले श्लोकको अर्थ पढ्दैछौँ। हुँदा व्यक्तिलाई शारीरिक सुख हुँदैन, यहाँ यस्तो व्यक्तिले शारीरिक सुख पाउँदैन है। शारीरिक रूपमा मेहनत परिश्रम गर्नै पर्छ, पसिना काट्नै पर्छ। यस्तो व्यक्तिको विशेषता भनेको जीवनमा जुन कुरामा आफूले पसिना काट्दैन अथवा आफूले शारीरिक रूपमा मेहनत गर्दैन त्यो चिजले यस्तो व्यक्तिलाई फलीभूत गराउँदैन है। यस्तो व्यक्तिले शारीरिक मेहनत परिश्रम गरेरै मात्रै यस्तो व्यक्तिले कुनै पनि चिजहरू प्राप्त गर्न सक्छ। र शारीरिक कुराहरू हेर्दाखेरि शारीरिक सँगसँगै अन्य धेरै अरू कुराहरू पनि हुन्छन्। जस्तै लग्नको मालिक अष्टम भावमा छ, लग्नको मालिक अष्टम भावमा छ कसैको भने त्यो अष्टम भावमा भएको, यो अष्टम भावमा भएको ग्रहले चाहिँ मान्छेलाई ज्योतिषी बनाउँछ। हामी जो हजुरहरू ज्योतिषी बन्न आउनु भएको छ होइन, हामीहरू पनि एउटा ज्योतिषी बन्ने, अझै राम्रो ज्योतिषी बन्न सकिन्छ कि भन्ने कुरामा हामीहरू पनि तत्पर छौँ होइन। हामीहरू पनि त्यही चिजको खोज अनुसन्धान गर्दैछौँ। जानेको कुराहरू अध्यापन पढाउँदै गरौँ, सिकाउँदै गरौँ र धेरैजनाको ग्रुपबाट धेरै कुराहरू थाहा हुन्छ भनेर हामीले पनि सिक्दैछौँ, पढ्दैछौँ। हजुरले गरेका प्रश्नबाट हामीले उत्तर दिँदाखेरि धेरै कुरा पढ्नुपर्छ र हाम्रो पनि यो अष्टम भावलाई हामीले एक्टिभ बनाउनुपर्छ। लग्नको मालिक अष्टम भावमा गएको छ भने त्यस्तो व्यक्तिलाई चाहिँ लग्नेशे अष्टमे जात सिद्धि विद्या विशारद भन्ने एउटा श्लोक हुन्छ। हजुरहरूलाई लेख्न मन लाग्यो भने लेख्न सक्नुहुन्छ, पछि रेकर्डमा सुनेर पनि यसलाई लेख्न सक्नुहुन्छ। यसको पछि हामी केही दिनपछि यसको स्रोत सहित कुन ग्रन्थमा छ, के छ, कस्तो छ भन्ने सहित यी श्लोकहरू पनि हामीले अध्ययन गर्नेछौँ। लग्नको मालिक अष्टममा भयो भने त्यस्तो व्यक्ति सिद्धि विद्याको विशारद हुन्छ भनेको त्यस्तो व्यक्तिले सिद्धि गर्छ हैन। जे बोल्यो त्यही फ्याटका फ्याट हैन, बोल्यो कि पोल्यो भन्छ नि, यो ज्योतिषीले भनेको त र्याङ्का ठ्याङ हो हैन, यो त गर्भैमा हुँदाखेरि यस्तो कुरा भनिदिएको थियो भन्छ नि। त्यस्तो ज्योतिषी भनेको अष्टम भाव एकदमै प्रबल भएका व्यक्तिहरू त्यस्तो ज्योतिषी बन्न सक्छन्। हजुरहरूको पनि त्यस्तो कुण्डलीमा बनेको छ भने हजुरहरूलाई एकदमै हजुरहरूले अब शारीरिक मेहनत परिश्रम गर्न बाँकी छ, के छ, शरीरलाई अलिकति दुःख दिन बाँकी छ है। त्यसपछि शरीरलाई दुःख दिएपछि अनि ज्योतिषी भइहालिन्छ। जति बेलासम्म शरीरलाई दुःख दिइँदैन त्यति बेलासम्म हुँदैन। जसले सुती सुती सुन्छ, सुती सुती पढ्न खोज्छ, आफूले एकछिन पलेटी मारेर बस्न सक्दैन, त्यस्तो मान्छेलाई यो अष्टम भावले ज्योतिषी सिद्धि हुँदैन भन्ने पनि मान्यता छ। यो अष्टम भाव भनेको चाहिँ शारीरिक मेहनत परिश्रम गर्ने ठाउँ हो है। र अब अरू कसैले नदेख्ने गरी आफूले कसैले देखाएको छैन भनेर चुप लाएर बस्नै पाइन्न। फेरि अष्टम भाव भनेको त त्यस्तै गुप्त ठाउँ हो, बन्द कोठा हो। बन्द कोठाभित्र जति बेलासम्म शारीरिक मेहनत परिश्रम गर्दैन त्यस्तो व्यक्तिले, त्यस्तो व्यक्ति ज्योतिषी बन्न सक्दैन है। अब यो हामीले मैले भनेको श्लोकबाट पनि त्यो कुराहरू अर्थ लगाउन सकिन्छ, हेर्न सकिन्छ। यसका धेरै आधारहरू छन् हैन, र यसरी हेर्न सकिन्छ। र अब रातिमा ज्योतिषी बन्नलाई रातिमा पढ्नुपर्छ भन्ने पनि एउटा मान्यता छ। भगवान्ले गीतामा पनि उपदेश गर्नुहुन्छ कि रातिमा बस्यौ, रातिमा पढ्यौ भने तिमी ऋषि मुनि हुन्छौ भनेर। अब यो अहिलेको कलियुगमा ऋषि मुनि भनेको त्रिकालदर्शीलाई ऋषि मुनि भनिन्छ। ज्योतिष विद्या बाहेक अरू कुनै माध्यमबाट ऋषि मुनि हुने अहिले तप, ध्यान, साधना यो कुनै चिजले त्रिकालदर्शी बन्न असम्भव जस्तो छ हैन अहिलेको कलियुगको परिस्थिति। त्यही भएर कलियुगमा विशेष गरी ज्योतिष पढेर नै त्रिकालदर्शी बन्न सकिन्छ। र जो ऋषि मुनि भनेर हामीले पहिला पहिला ऋषि मुनि भनेर भन्थ्यौँ नि, अहिलेको ऋषि मुनि भनेको चाहिँ ज्योतिषी हो। ज्योतिषी बाहेक अर्को कोही व्यक्तिले मैले त्रिकालदर्शी बन्न सक्छु भनेर आफ्नो जीवनकाल पर्यन्त पचासौँ वर्षसम्म उसले साधना गरिराख्यो भने पनि सबै व्यक्तिको सबै ठाउँमा परिवेशमा उसले भूत भविष्य वर्तमानको कल्पना गर्न नसक्ने अवस्था परिस्थिति हुन सक्छ। कोही त्यस्तो संसारमा विकल्पै नभएको चिज छैन, कोही न कोही विकल्प हुन्छ। महापुरुषहरूको समय समयमा जन्म हुन्छ हैन, त्यस्तै महापुरुषलाई हामीले विकल्पको रूपमा लिन्छौँ। र अब त्यस्ता महापुरुष बाहेक अरूले ऋषि मुनि बन्ने कल्पना नगर्दा हुन्छ है। भन्न खोजेको ऋषि मुनि बन्नलाई ज्योतिषी पढ्नु पर्यो, ज्योतिष पढ्नलाई चाहिँ रातिमा पढ्नुपर्छ भनेर भगवान्ले भन्नुहुन्छ। या निशा सर्वभूतानां तस्यां जागर्ति संयमी भनेर भन्नुहुन्छ गीतामा अर्जुनलाई उपदेश गर्दाखेरि। त्यही भएर रातिको समयमा हामीले चाहिँ यो कक्षाहरू रातिको समयमा सञ्चालन गर्ने पनि त्यही भएर हो। बिहानको समयमा गर्नु पर्यो भनेर पनि धेरै माग भइरहेको छ। बिहानको समयमा पनि अब हामी छिट्टै नै कक्षा सञ्चालन गर्ने, एउटा कक्षा सञ्चालन गर्ने भनेर छौँ। तर बिहानको समयमा चाहिँ बेसिक कक्षा मात्रै हुन्छ, एडभान्स कक्षामा एकदमै रिसर्च गर्ने कक्षा हो, त्यो चाहिँ राति नै गर्छौँ हामीले। अझै 11 देखि 12 सम्मको क्लास राख्नुपर्छ कि जस्तो लागिरहेको छ मलाई, 10 देखि 11 सम्मको है। त्यस्तो इच्छा भयो भने हामी अलि राति पनि कक्षा गर्छौँ, त्यस्तो समय अनुकूल हुने टिम मिल्यो भने है। त्यस्तो ज्योतिषमा चाहिँ विशेष त्यो हुन्छ। र अब योबाट यो चाहिँ शारीरिक सुख हुँदैन भन्ने अर्थ आयो है। र त्यस्तै गरी द्वादशेश द्वादश स्थानमा भनेको यो 12औं भावको मालिक 12औंमै छ र षष्ठेश षष्ठ स्थानमा भनेको यो छैटौँको मालिक छैटौँमै छ। र त्यस्तै गरी अष्टमेश अष्टममा हुँदा भनेको यो अष्टम स्थानको मालिक पनि अष्टममै हुँदाखेरि, त्यही ठाउँमा हुँदाखेरि चाहिँ माथिकै जस्तो फल दिनेवाला हुन्छ, अर्थात् शारीरिक सुख नपाउने हुन्छ है। यदि लग्नमा क्रूर ग्रह भएर लग्नको स्वामी आफ्नो बलले हीन भएमा भनेको क्रूर ग्रह भनेको अघि हामीले जुन पाप ग्रह भन्यौँ त्यही नै पाप ग्रहलाई क्रूर ग्रह पनि भनेर मानिन्छ। यसमा पनि अलिकति सूर्यसँग सम्बन्धित कुरामा चाहिँ अलिकति थोरै भेद आउँछ। र अब हामीले क्रूर ग्रहमा सूर्य, मङ्गल, शनि, राहु, केतु र विशेष राहु र केतु बाहेक यी सूर्य, मङ्गल, शनिलाई विशेष पाप ग्रहको रूपमा लिइन्छ। सूर्य र के अरे राहु र केतुलाई छाया ग्रहको रूपमा लिइन्छ र पनि यिनलाई पाप ग्रहको रूपमा अथवा क्रूर ग्रहकै रूपमा लिइन्छ। ए लग्नमा क्रूर ग्रह भएर लग्नको स्वामी बलले हीन भयो भनेको लग्न भनेको यो एक अङ्क अथवा पहिलो कोठा कुण्डलीको है। यो हामीले सफ्टवेयरहरूमा हेर्दाखेरि ल भनेर लेखेको हुन्छ है। सफ्टवेयरहरूमा हेर्दाखेरि चाहिँ यहाँनिर ल भनेर लेखेको हुन्छ, हेर्नु त कहाँनिर ल भनेर लेखेको त त्यही लग्न हो। यो मैले यहाँनिर चेन्ज गरिदिएँ होइन, त्यो चेन्ज गरे पनि यो ल भनेर आयो, हेर्नु त यहाँनिर ल भनेको लग्न है। यो लग्नमा चाहिँ त्यही गरी त्यस्तो भयो भने पाप ग्रहले सहित ग्रह भयो भने त्यस्तो अवस्थामा चाहिँ के हुन्छ, त्यस्तो व्यक्तिले शारीरिक सुख पाउँदैन यस्तो व्यक्तिले पनि। र अनि यस्तो व्यक्तिले जातकले यस्तो प्रकारले चाहिँ अनि अब यहाँ माथि यहाँ नाना तङ्का कुल स्यात् व्रजति मनुजो व्याधिमादि प्रकोपम भन्ने हामीले संस्कृतमै सुन्दाखेरि पनि बुझेको शब्द छ नि, आतङ्क, आकुल होइन, अनि व्याधि आदि प्रकोप भन्ने हामीले संस्कृतमा चाहिँ बुझेको शब्द चाहिँ यो लग्नको मालिक कमजोर भएर केही गरी त्यस्तो व्यक्तिले चाहिँ लग्नको मालिक कमजोर भएर लग्नको मालिक पाप ग्रहले सहित भयो हैन, लग्न कमजोर भयो, लग्नमै पाप ग्रहहरू बसे भने त्यस्तो अवस्थामा यस्तो व्यक्ति के हुन्छ, रोगले, जस्तै अनेक प्रकारका रोगले ग्रस्त हुन्छ र शारीरिक तथा मानसिक शान्ति प्राप्त गर्दैन। यस्तो व्यक्तिले के गर्दैन, शारीरिक मानसिक शान्ति कहिल्यै यस्तो व्यक्तिलाई प्राप्त हुँदैन अथवा शारीरिक मानसिक रूपमा चिन्ता उसले प्राप्त गरिरहेछ है, शान्ति हुँदैन अथवा चिन्ता प्राप्त गरिरहेछ, जुन तरिकाले अर्थ बुझ्न पनि सकिन्छ है। भनेपछि यस्तो व्यक्तिले शारीरिक मानसिक एउटा शान्ति हुँदैन, विचलित भइराख्नुपर्छ, केही न केही कुरामा दिमाग तताइराख्नुपर्छ है। अब हजुरको दिमाग कतिको तात्नेवाला छ भन्ने कुरा यो सूत्र केही गरी घटिरहेछ भने दिमाग कहिले शान्त हुन्न, शारीरिक रूपमा पनि केही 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 कहिले केही एउटा पछि अर्को, अर्को पछि अर्को, अर्को पछि अर्को समस्याहरू भइरहेछ, केही केही रूपमा भइरहेछ। त्यो कुरालाई हामीले विशेष गरी ध्यान दिन सक्छौँ। र यो श्लोकबाट हजुरहरूले सम्भवतः प्रारम्भिक कुराहरू आउने मान्छेले हजुरहरूले यो प्रष्ट रूपमा यसको अर्थ बुझ्नुभयो। र यस्तै गरी नै अब हामीले यो सबै पुरा ग्रन्थलाई पुरा गर्नेछौँ। यहाँ अर्को तनुभावस्य शुभ फलम, अघि हामीले अशुभ फलम भनेर पढ्यौँ, अहिले हामीले यहाँ शुभ फल भनेर पढ्दैछौँ। र त्यस्तै गरी अब यो अर्को मङ्गलाचरण छ। यो मङ्गलाचरणको अर्थ यो लघु पाराशरीबाट पनि हामीले मङ्गलाचरणको अर्थलाई हामीले यस्तै गरी अन्वय, व्याख्या र नेपालीमा अर्थहरू हेर्नेछौँ। र यो मङ्गलाचरणलाई चाहिँ एउटा ग्रन्थकारले बाहेक अरूले यसको तोडमोड गर्न मिल्ने परिस्थिति हुँदैन। त्यो कारणले गर्दाखेरि हामीले के गर्छौँ भन्दा यसलाई मङ्गलाचरण बाहेक अरूलाई चाहिँ हामीले तोडमोड गर्छौँ अथवा यसलाई हामीले आफ्नो अलिकति केही बुद्धिमत्तापूर्वक हाम्रो पनि केही अनुभवसहित शब्दहरू प्रयोग गर्दै यसलाई हामीले प्रयोग गर्नेछौँ। यो सिद्धान्तमोपनिषदम शुद्धान्तं परमेष्ठिनः सोणाधरम मह किञ्चित वीणाधरम उपास्मय, यो श्लोकलाई हामीले अघि मङ्गलाचरणकै क्रममा उच्चारण गऱ्यौँ। र अब यसमा पनि धेरै कुराहरू छन्, यो कुरालाई हजुरहरूले पछि हामीले यो ग्रन्थकै क्रममा अध्ययन गर्नेछौँ। र एउटा श्लोक हामीले कसरी प्रस्तुत गर्छौँ भन्नको लागि यहाँ एउटा उदाहरण दिएको छ। यो चाहिँ ग्रहको दृष्टि भन्ने प्रसङ्गमा आवश्यक पर्ने प्रारम्भिक कुरा हो। यो प्रारम्भ पहिलो अध्यायकै 5औं नम्बर श्लोक हो। यहाँ माथि संस्कृतमा यसको टपिक लेखिएको छ। अथ अन्य शास्त्र भनेको अन्य अरू शास्त्रहरूबाट ग्रहाणाम दृष्टौ विशेषताम कथयति भनेको ग्रहको दृष्टिसँग सम्बन्धित विशेष कुराहरू भन्नुहुन्छ भनेर यो ग्रन्थकारले पनि अन्य ग्रन्थहरूबाट सहायक लिएको हो भनेर यो ग्रन्थमा समेटिएको कुरा भएको हुनाले यहाँ अन्य ग्रन्थ अन्य शास्त्रात भनेर लेखिएको छ है। र अब यसको श्लोक छ, पश्यन्ति सप्तमं सर्वे शनि जीव कुजा पुनः विशेषतश्च त्रिदश त्रिकोण चतुरष्टमान भनेर यस्तो प्रकारले संस्कृतमा श्लोक छ। यो श्लोकले के भन्न खोज्यो भन्दाखेरि यो श्लोकले भन्न खोजेको सबै ग्रहले चाहिँ के गर्छन्, सबै ग्रहले आफू भएदेखि सातौँमा भनेको यो लग्नमा भएको ग्रहले आफू भएदेखि सातौँमा, सातौँमा भएको ग्रहले लग्नमा, दसौँमा भएको ग्रहले चौथौमा, चौथौमा भएको ग्रहले दसौँमा, यस्तो प्रकारले 11मा भएकोले पाँचौँमा, 12औँमा भएकोले छैटौँमा, आठौँमा भएकोले दोस्रोमा, तेस्रोमा भएकोले नौमा, एक आपसमा यसरी यसको सप्तम भनेको चाहिँ त्यो आफ्नो भावसहित गनेर सप्तम हुन्छ। कसरी गनिन्छ भन्ने पनि हजुरहरूलाई जिज्ञासा हुनसक्छ। यो लग्नदेखि यही ठाउँमा सातै अङ्क भएको ठाउँमा त 7 पुगिसक्यो हैन, यहाँ फेरि योदेखि यो यहाँ कोठा गन्दाखेरि 6वटा हुन्छ, कसरी 7 पुग्छ? 12वटा राशिको 12वटा कोठा हुन्छ, यहाँ 7 7 गर्दाखेरि 14 हुन्छ फेरि हैन, एकदेखि अर्को 14 हुन्छ। त्यो पनि हजुरहरूलाई जिज्ञासा लाग्न सक्छ। यसलाई चाहिँ हामीले भावसहित गनिन्छ। जस्तै यसलाई पनि 1 गनिन्छ, यो 2 भयो, यो 3, यो 4, यो 5, यो 6, यो 7। हामीले कोठा मात्रै गर्दाखेरि 6वटा हुन्छ, फेरि यहाँदेखि पनि यतातिर उल्टो चल्छ, गर्दाखेरि 14वटा हुन्छ। योमा अलिकति केही कन्फ्युज हुन सकिन्छ। र यो कुरा हजुरहरूले यसलाई विचार गर्न सकिन्छ। र अब यसलाई पछि अब हामीले यसलाई नेपालीमा पनि यसको श्लोक कण्ठ गर्न सक्छौँ अथवा हेर्न सक्छौँ। सबले हेर्दछन् सातौँ घरमा पूर्ण दृष्टिले, 3 10 त्रिकोण 4 8मा पनि संजीव भौमले भनेर यहाँ यस्तरी संस्कृतको श्लोकलाई नेपालीमा ट्याक्कै माथिकै अर्थ लाग्ने गरी नेपालीमा श्लोक बनाइएको छ। यो श्लोकबाट पनि हजुरहरूले धेरै कुराहरू थाहा पाउन, कण्ठ गर्न सक्नुहुन्छ। र यो प्रसङ्गमा पनि हामीले लघु पाराशरीमा पनि यस्तै गरी अन्वय राखेका छौँ। यो खण्डान्वय हो। र त्यस्तै गरी व्याख्या छ। व्याख्या भनेको एक एक शब्दको अर्थ छ। सर्वे ग्रह भनेको सबै ग्रहले, सप्तमम भनेको आफू बसेको स्थानदेखि सप्तममा, पश्यन्ती पूर्ण दृष्टि राख्दछन्, पुनः विशेषतः भनेको विशेष गरेर, शनि जीव कुजा भनेको शनि गुरु र मङ्गलले, क्रमेण भनेको क्रमैले, त्रिदश अब क्रमेण भनेको ठाउँमा हजुरले रामेण रामले, कृष्णेन कृष्णले, हैन, सौरभेन सौरभले, श्यामेन श्यामले, सुशीलेन सुशीलले भनेर भन्न सक्छ, हैन। यसरी आफ्नो नाम जोडेर यो क्रमले भन्दाखेरि रामले, श्यामले, हरिले भने जस्तो, तर अ पछाडि नामको पछाडि अ आउँछ भने हजुरहरूले त्यो शब्दलाई क्रमेण भने जस्तै रामेण कृष्णेन भन्न सक्नुहुन्छ। यो संस्कृत सिक्नको लागि सजिलो हुन्छ है। र त्यस्तै गरी यी शब्दार्थ सहितको सबै चिज छ अनि नेपालीमा अर्थ छ। यो नेपालीबाट अर्थबाट अझै प्रष्ट रूपमा धेरै कुराहरू यहाँ समेटेर यसलाई लामो बनाइएको छ। यसलाई हेर्न बाँकी हेर्न पर्ने कुराहरू हामीले यहाँ यसरी हेर्न सक्छौँ, विचार गर्न सक्छौँ। र अब यसरी यस्तो गर्दै गर्दाखेरि यसरी हामीले यो लघु पाराशरीलाई पनि अध्ययन गर्नेछौँ। र यो लघु पाराशरी सँगसँगै अब हामीले जातक अलङ्कार भन्ने ग्रन्थमा आधारित केही विषयहरू छन्, जस्तै जन्मकुण्डलीको सूक्ष्म अध्ययन तथा फलादेश, विवाह, शिक्षा, सन्तान, रोजगार तथा विदेश योग विचार, आयु, स्वास्थ्य, रोग सम्बन्धी ज्योतिषीय विचार। यहाँ जातक अलङ्कारमा विशेष गरी धेरै प्रकारका योगहरू छन्। त्यो मध्ये मलाई एकदमै धेरै याद आउने अथवा धेरै एकदमै टक्कै पढ्दा पढ्दै मिलेको जस्तो योग र अहिले पछिल्लो समय एकदमै धेरै मान्छेलाई हुने, जति यो टाइल लाग्न थाले घरमा, हैन, घरमा सिमेन्टका घरहरू हुन थाले, ढलान गरेका घरहरू हुन थाले, हैन, अनि त्यसपछि मान्छे चाहिँ एकदम प्रकृतिसँग भन्दा भित्र एसीमा बस्न थाले। त्यस्तो हुँदै गर्दाखेरि चाहिँ अहिले पछिल्लो समय जातक अलङ्कारमा पहिल्यैदेखि पढ्दाखेरि मेरो मन छोएको एकदमै धेरै मिलेको र अहिलेको पछिल्लो परिस्थितिको मान्छेलाई, धेरै मान्छेलाई जति रोगी हुन्छ त्यो रोगी मध्ये कुनै न कुनै तरिकाले घट्ने खालको एउटा सूत्र याद आउँछ। त्यसमा हर्निया भन्ने चिज रोग लाग्छ अहिलेको व्यक्तिलाई, होइन। हामीले पढ्दा पढ्दै उतिखेरै त्यही ठाउँमा हामीले जुन ठाउँमा बसेर हेर्दै थियौँ यो पुस्तक, होइन, यो पुस्तक हेर्दै गर्दाखेरि हामीले त्यही ठाउँमा हामी 12-15 जना थियौँ। त्यो 12-15 जना मध्ये 4 जनाको कि 5 जनाको हर्नियाको अपरेसन भएको थियो कि है। त्यो भएर पनि यो पुस्तक हेर्दा हेर्दै मलाई याद भएको हुनाले मैले हजुरहरूलाई यही उदाहरण दिन चाहिँ एकदम झट्ट दिमागमा आयो। र अब त्यति बेला हामी त्यो 12-15 जना मध्ये 4 जना 5 जना हामी त्यहीँनिर हर्नियाको अपरेसन भएका हाम्रा साथीहरू हुनुहुन्थ्यो र उहाँको कुण्डलीमा हेर्दाखेरि ठ्याक्कै त्यो योग यही जातक अलङ्कारमा भएको योग घट्यो क्या। अनि त्यसपछि अझै हामीले यो जातक अलङ्कारको बारेमा खोज गऱ्यौँ र त्यो अण्डकोश वृद्धि योग भनेर आउँछ। हजुरहरूसँग पुस्तक छ भने हेर्न सक्नुहुन्छ। यहाँ आँखा रोगको बारेमा, आँखा अन्धो हुने विषयमा, रोगको विषयमा धेरै प्रकारका चिजहरू छन्। सन्तान प्राप्तिको विषयमा, सन्तान कसरी प्राप्ति, कुन ग्रह कस्तो भयो भने सन्तान प्राप्ति हुँदैनन्, त्यसको लागि उपाय के गर्ने भन्ने सहित धेरै कुराहरू छन् है। र यस्तै गरी शारीरिक रोगको विषयमा जान्न सकिन्छ। आयुको बारेमा पनि मध्यम आयु, दीर्घ आयु, अल्पायु, यी सबै कुराहरूलाई समेटेर यो ग्रन्थमा एकदमै राम्रोसँग ग्रन्थकारले प्रस्तुत गर्नुभएको छ। यसलाई पनि हाम्रो आफ्नो बुद्धि विवेकले भ्याएसम्म प्रस्तुत गर्नेछौँ। धन, व्यवसाय, त्यस्तै गरी राज सम्बन्धी, राजयोग सम्बन्धी विषयहरू, शुभाशुभ ग्रहको प्रभाव तथा समाधानका उपायहरू, यहाँ यही ग्रन्थमै धेरै समाधानका उपायहरू छन्। त्यसमा हामीले यसका अझै सहायक बाटो लिएर पनि समाधानका उपायहरू धेरै गर्नेछौँ। समाधानको उपाय भन्दाखेरि एउटा हामीले के ध्यान दिनुपर्छ भने जस्तै हामी अहिले इन्टरनेसनल लेभलमा ज्योतिषलाई प्रयोग गर्छौँ है। र अब एउटा मेरो सपना छ, हजुरहरूलाई त्यो सपना पनि बिस्तारै हामी कक्षा लिनेलाई त्यो सपना पनि थाहा हुन्छ र त्यो सपना, मेरो सपना पुरा हुनको लागि सहायक हजुरहरू पनि पर्नुहुन्छ, जो हामीसँग निरन्तर रूपमा कक्षामा जोडिनुहुन्छ। र हजुरहरू पनि त्यो मेरो सपनासँग सम्बन्धित हुनुभयो भने हजुरहरूलाई पनि हामी सहकार्यमा काम गर्छौँ। र अब यसलाई इन्टरनेसनल लेभलमा धेरैवटा भाषामा र विदेशका धेरैवटा देशहरूमा यो वैदिक ज्योतिष, यिनै जातक अलङ्कार, लघु पाराशरी, यिनै ग्रन्थहरूलाई हामीले संस्कृतबाट त्यो भाषामा ट्रान्सलेट गर्ने पनि हामीले सोचिरहेका छौँ। र त्यो विषयमा पनि हामीले हाम्रो यता नेपालीमा हामीले अहिले काम गरिरहेका छौँ। नेपालीमा पक्का भएपछि हजुरहरू जो हामीसँग पक्का रूपमा जोडिनुहुन्छ, हजुरहरूको सहकार्यले हामी इन्टरनेसनल लेभलमा जान्छौँ केही समयभित्रै, अब छिट्टै नै। र अब त्यस्तै गरी इन्टरनेसनल लेभलमा जाँदाखेरि समाधानका उपायहरूलाई हामीले कसरी ध्यान दिनुपर्छ भन्ने चाहिँ मैले हजुरहरूलाई भन्न खोजेको विषय हो। जस्तै हामीसँग हिन्दू धर्म मान्ने मान्छे भयो ल ठिक छ, उसलाई हामीले पूजा गर्न भन्ने हो, ग्रह शान्ति गर्न भन्ने हो, कुनै मन्दिरमा दर्शन गर्न भन्ने हो, हैन। र अब हामीसँग मुस्लिम व्यक्तिले, मुस्लिमले हेराउँछन्। अब एउटा बृहजातकम भन्ने ग्रन्थ छ, हामीले बृहजातकमबाट हजुरहरूलाई लगभग 50-60 वटा भन्दा बढी श्लोकहरू यो कक्षामा अध्यापन गराउँछौँ है। र बेसिकमा त अझै धेरै, एडभान्समा पनि 50-60 प्लस श्लोकहरू हामीले विषयहरू हेर्छौँ। र अब त्यो भएको हुनाले अनि त्यो बृहजातकममा पनि धेरै प्रकारका त्यस्ता कुराहरू दिएको छ। र अब त्यहाँ चाहिँ मुस्लिम ज्योतिषको पनि मत आउँछ क्या, यवन मत भनेर आउँछ। अनि यवन जातकम भन्ने एउटा पुस्तक छ ज्योतिषको।
है। लघु बृहत जातकम, लघु जातकम भने जस्तै यवन जातक भन्ने एउटा पुस्तक छ, त्यो चाहिँ मुस्लिम ज्योतिषीहरूले रचना गरेको ग्रन्थ हो है। भनेपछि मुस्लिमहरू पनि ज्योतिषी हुन्छ अथवा ज्योतिषी हुनुहुन्छ धेरैजना अहिले पनि है। मुस्लिम कन्ट्रीहरूमा पनि ज्योतिषलाई एकदमै राम्रोसँग मानिन्छ। मुस्लिम ज्योतिषीहरूले रचना गरेका ग्रन्थहरूबाट पनि हामीले यही बृहत जातकम जस्ता ग्रन्थहरूमा सहायक रूपमा पढ्नुपर्छ। र मुस्लिमलाई उपाय भन्नु पर्यो भने कहाँ मन्दिरमा गएर घन्टी बजा भन्ने, कहाँ टिका लगा भन्ने, कहाँ पूजा गर भन्ने, होइन। कोही मान्छे क्रिस्चियनले हामीसँग कुण्डली देखायो भने त्यो व्यक्तिलाई हामीले कस्तो खालको उपायहरू भन्ने, त्यो उपायहरूको बारेमा पनि हामीले धेरै एकदमै विस्तृत रूपमा चर्चा गर्छौँ र त्यस्ता एकदम सटिक समाधानका उपायहरू हेर्छौँ। र त्यस्तै गरी अब यहाँ धेरै कुराहरू छन्, यी कुराहरूलाई हजुरले आवश्यकता अनुसार अध्ययन गर्न सक्नुहुन्छ। र अब यो लघु पाराशरी अन्तर्गत गएर हामीले यी ग्रहको नैसर्गिक तात्कालिक मित्रहरू, केन्द्र, त्रिकोण, यी भावहरू र सँगसँगै यहाँ धेरै प्रकारका कुराहरू छन्। यो हजुरहरूले आवश्यकता अनुसार अध्ययन गर्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ, नोट गर्न सक्नुहुन्छ। यसलाई पछि हामी कक्षा अन्तर्गत गएर यसलाई पुरा गर्नेछौँ। र व्यवहारिक फलादेश तथा अनुसन्धानको रूपमा हामीले के गर्छौँ भन्दा वास्तविक कुण्डलीहरूमा प्र्याक्टिकल एनालाइसिस गर्छौँ, जुन हजुरहरूकै घर परिवार, साथीभाइ, इष्टमित्रको कुण्डलीहरूलाई लिन्छौँ, त्यो ताकि हजुरहरूलाई पनि त्यो ढुक्क भएर आफू पहिला विश्वस्त हुनुपर्छ। के हुनुपर्छ? आफू विश्वस्त हुनुपर्छ। आफूले देखेको, जानेको, चिनेको व्यक्तिको कुण्डलीमा हामीले प्र्याक्टिकल एनालाइसिस गऱ्यौँ भने, प्रयोग गऱ्यौँ भने मात्रै हामी र सफल रूपमा चाहिँ हामीले अरूलाई ढुक्क भएर 100मा 100% भन्न सक्छौँ, होइन। रेमेडीहरू पनि हामीले त्यस्तै व्यक्तिलाई नै गर्छौँ है। र अब त्यस्तै गरी प्रश्न कुण्डली तथा तात्कालिक फलादेश भनेको कोही व्यक्तिले तत्कालै प्रश्न सोध्यो, केही गर्यो भने त्यसलाई कसरी हेर्ने भन्ने कुराहरू पनि हेर्छौँ, होइन। विभिन्न कुण्डलीहरूमा, विभिन्न समाजमा, सामाजिक कुराहरूमा गएर हामी यसको प्र्याक्टिकल क्लास पनि गर्छौँ यो केही समयपछि। अनि प्र्याक्टिकल क्लास गर्दाखेरि पनि हामीले धेरैवटा अहिले अबको प्र्याक्टिकल कक्षामा त हामीले दिनको 2 घन्टा जति चाहिँ बाहिर फिल्डमा आएका मान्छेहरूबाट नै हामीले हजुरहरूलाई एकछिन त्यहाँ बाहिर बसाएर, टेबलमा बसाएर निःशुल्क ज्योतिष सेवा भनेर लेखेर मान्छेहरूसँग ज्योतिष सेवा हजुरहरूलाई त्यस्तो खालको गराउने वातावरण पनि सोचिरहेका छौँ। अबको प्रयोगात्मक कक्षामा हजुरहरूले सहभागी हुनुभयो भने त्यो कुराको पनि एकदमै विशेष तरिकाले अनुभव गर्न पाउनुहुन्छ है। र त्यस्तै गरी यसमा हामीले विशेष अध्ययन, हामीले नवमांश तथा अन्य वर्ग कुण्डलीहरूको प्रयोग गर्छौँ, होइन। अरू महत्त्वपूर्ण पाराशरी सिद्धान्तहरूको अध्ययन गर्छौँ लघु पाराशरीमा, अन्य अरूमा पनि धेरै अन्य अरू प्रकारका सिद्धान्तहरूलाई पनि प्रयोग गर्छौँ। ग्रह शान्ति, रत्न, मन्त्र तथा त्यसको उपायहरूको प्रयोग गर्छौँ। व्यावसायिक ज्योतिषी बन्नु पर्यो भने हामीले कसरी डकुमेन्टहरू मिलाउने, कसरी व्यक्तिहरूसँग डकुमेन्टहरू लिने, के के कुराहरू हामीले प्रयोग गर्ने, कसरी हामी आधिकारिक रूपमा अगाडि बढ्न सक्छौँ, हामीलाई पछि गएर कस्तो कस्तो कुरामा अप्ठ्यारो पर्न सक्छ, यी सबै कुराहरूको बारेमा पनि हजुरहरूलाई जानकारी दिन्छौँ। यो विशेष विशेष अध्ययनमा यो व्यावसायिक ज्योतिषको लागि चाहिँ हजुरहरूलाई जो व्यावसायिक रूपमै लाग्ने भनेर भन्नुहुन्छ हजुरहरूको लागि छुट्टै हामीले यसको व्यवस्था गर्छौँ र हजुरहरूलाई यो अलिकति छुट्टै तरिकाले सिकाउँछौँ। यो सबैले जान्न आवश्यक पनि हुँदैन, त्यो जानेर समय खेर फाल्नु पनि आवश्यक हुँदैन र व्यावसायिक रूपमा नगर्ने पनि धेरैजना हुनुहुन्छ। त्यो कारणले गर्दाखेरि पनि हजुरहरूले सबैजनाले गरौँ ग्रुपमै भन्नुभयो भने त अब गर्छौँ, ठिकै छ, नत्र भने व्यावसायिक रूपमा बस्नेलाई मात्र एउटा छुट्टै ग्रुप मिलाएर हामीले यसलाई पछि गर्छौँ र सामान्य रूपमा हामीले यही कक्षामै यो विषयलाई गर्छौँ। र अनलाइन माध्यमबाट, डिजिटल माध्यमबाट हामीले यसलाई डिजिटल बोर्डको माध्यमबाट प्रयोगात्मक रूपमा हजुरहरूलाई प्र्याक्टिकल पनि गराउँछौँ। र यसरी हामीले यसलाई धेरै एउटा सकेसम्म हामीले आफ्नो बलबुताले भ्याएसम्म प्रयोग गरेर हजुरहरूलाई प्रयास गरेर विशेष कुराहरू गर्नेछौँ। अब यहाँ विशेष आकर्षण भनेको छ। यसमा हाम्रो कक्षामा हामीले के के कुराहरू गर्छौँ भन्दा लाइभ प्र्याक्टिकल फलादेश गर्छौँ, वास्तविक कुण्डलीमाथि अभ्यास गर्छौँ, प्रश्नोत्तर जिज्ञासाहरूको समाधान गर्छौँ, गृह कार्य नियमित अभ्यास गर्छौँ, अनुसन्धानमुखी अध्ययन तथा मार्गदर्शनहरू हामीले दैनिक रूपमा प्राप्त गर्छौँ। र अब यति गरिसकेपछि अब हामीले प्रारम्भिक रूपमा पढ्नुपर्ने, जान्नुपर्ने केही कुराहरू छन् जुन प्रारम्भिक कक्षामा बेसिक कक्षा अन्तर्गत गएर हामीले हेर्छौँ। है, यहाँ राशिहरूको नाम छ, हजुरहरूलाई केही पनि आउँदैन भने हजुरहरूले 12वटा राशि हुन्छन् भन्नेदेखि हजुर हाम्रोमा यहाँ बेसिक कक्षामा सुरुवात हुँदैछ। हजुरहरू यो बेसिक कक्षामा जोडिएर राशि 12वटा हुन्छन् भन्नेदेखि सिक्न सुरु गर्छौँ। 9वटा ग्रहहरू हुन्छन्, तिनको नाम चाहिँ यस्तो प्रकारले हुन्छ। त्यस्तै गरी राशि स्वामी हुन्छ, यसलाई हामीले विभिन्न फोटोहरूको माध्यमबाट एकदमै श्रव्य र दृश्य दुई तरिकाले पढाइको अध्ययन अध्यापनको चाहिँ सिस्टम हुन्छ। एउटा सुन्ने, एउटा आँखाले देख्ने भने देखेर बुझ्ने, होइन। त्यो दुइटै तरिकालाई प्रयोग गर्नको लागि हामीले धेरै यहाँ फोटोहरू पनि समेटेका छौँ। र त्यस्तै गरी यहाँ उच्च नीच छ, उच्च नीचमा पनि यहाँ धेरैवटा फोटोहरू समेटिएको छ। यो फोटोहरूले पक्कै पनि हजुरहरूलाई कुन ग्रह उच्च हुँदा व्यक्ति कस्तो हुँदो रहेछ भन्ने कुरा सामान्य मैले यहाँ बोल्दै गर्दा हजुरको दिमागले अरू अरू कुराहरू पनि सोचिरहेको हुनसक्छ, सोचिरहेछ पक्कै पनि।
है। हजुरको आफ्नो कुण्डलीमा केही गरी ग्रह मेरो त यो बलियो छ भन्ने थाहा छ भने हजुरहरूलाई मेरो त यस्तो हुँदो रहेछ भन्ने पनि हजुरले यही फोटोबाटै केही आकलन पनि गर्न सक्नुहुन्छ। र त्यस्तै गरी अब यहाँ यही राजाधिकारक भनेको छ, राजा भनेर हामीले सूर्य र चन्द्रमालाई भन्छौँ हैन। अब यहाँ श्लोकमा तल यहाँ हाइलाइट गरेर रातो रङ प्रयोग गरिएको छ, यो चाहिँ बृहज्जातकम भन्ने पुस्तकको ग्रन्थको श्लोक हो है। यो बृहज्जातकमको यो ग्रन्थलाई हामीले यसरी प्र्याक्टिकली रूपमा पनि यसलाई अध्ययन गर्छौँ, हेर्छौँ, हेर्नु यसलाई फोटोसहित यसलाई धेरै तरिकाले यसलाई व्याख्या गर्छौँ है। र त्यस्तै गरी सूर्यको स्वरूप, अब हेर्नु कोही मान्छे तालु खुइले देख्ने बित्तिकै यो सूर्य प्रधान रहेछ भन्ने बुझ्छौँ हामी हैन। कोही मान्छे यस्तो त आँखा खैरा भएको मान्छे छ भने बुझ्छौँ। पित्त प्रकृति भनेको कोही मान्छेलाई कफ आइरहेछ बढी भने हैन, पित्त आइरहेको छ, अमिलो पानी आइरहेको छ भने त्यस्तो व्यक्तिलाई हामीले यो चाहिँ यो जस्तै पित्त भनेको अमिलो पानी, अम्लीय पदार्थ शरीरमा धेरै छ, अनि शरीरमा नसाहरू दुख्ने, हड्डीहरू दुख्नेमा पनि यो चाहिँ विशेष गरी यो पित्तले असर गरेर त्यस्तो चिज हुन्छ। त्यो रोगहरू देख्ने बित्तिकै, रोग लागेको मान्छे देख्ने बित्तिकै यसलाई सूर्यसँग सम्बन्धित समस्या रहेछ भन्ने कुराहरू हामीले थाहा पाउँछौँ। शरीरमा रोगको सिर्जना हुन्छ भने यिनै तिनवटाको ब्यालेन्स नमिलेर मात्रै व्यक्ति रोगी हुन्छ है। रोगको परिभाषा हामीले आयुर्वेद अनुसारले हेर्दाखेरि के भन्छौँ भन्दा जब वात, कफ र पित्तको प्रकृतिको ब्यालेन्स चाहिँ मिल्दैन अथवा यसको मात्रा तलमाथि हुन्छ, वात, कफ र पित्तको मात्रा तलमाथि भयो भने नै त्यही नै रोगको संज्ञा हो है। वातले चिसो, घुँडा दुख्ने आदि समस्या गराउँछ, अनि कफले मान्छेलाई खकार आउँछ, अनि पित्तले अम्लीय पदार्थभित्र गराउँछ। यति तिनवटा नै हाम्रो शरीरका विकार हुन्। हाम्रो शरीरमा रोगको सिर्जना कसरी हुन्छ भन्दा वात, कफ र पित्तको प्रकृतिको मात्रा मिलेन भने हामी रोगी हुन्छौँ। यति चिज मिलेछ भने हामी स्वस्थ छौँ है। यति चिज मिलाउनको लागि हामीले अब मिलेको छ कि छैन भन्ने कुराहरू थाहा पाउनको लागि हामीले ज्योतिषीय माध्यमबाट पनि धेरै कुराहरू थाहा पाउँछौँ। यहाँ एउटा मेडिकल एस्ट्रोलोजी भन्ने पनि विषय हुन्छ, यिनै यही वात, कफ, पित्तसँग सम्बन्धित हुन्छ। अब यो बुध भनेको यस्तो खालको हो, बुध भनेको हरियो रङ, अब सबैतिर हरियै हरियो देख्नु भएको छ, बुध भनेको हरियो रङ रहेछ भन्ने पनि थाहा हुन्छ हैन। बुधले तिनवटै चिजलाई प्रतिनिधित्व गर्दो रहेछ। यो कफ भनेको यसरी खोकी लाग्छ, वात भनेको घुँडा दुख्छ, पित्त भनेको यस्तो पित्त थैली फाल्नुपर्छ, अपरेसन गर्नुपर्छ आदि यो फोटोको माध्यमबाट पनि धेरै कुराहरू बुझ्न सकिन्छ है। र त्यस्तै गरी अब यहाँ धातु, यहाँ मेडिकल एस्ट्रोलोजी भन्ने पनि लेखेको आयो। हेर्नु त, ठ्याक्क भन्दा भन्दै प्रसङ्गवश कुरा गर्दा गर्दै मेडिकल एस्ट्रोलोजी भनेको पनि आयो है। मेडिकल एस्ट्रोलोजी भन्नाले अब हामीले यहाँनिर अब यी मेडिकलमा हामीले मेडिकल साइन्स अनुसार हामीले रिसर्च गर्ने, खोज्ने र थाहा पाउने रोगहरू पनि यी रोगहरू हुन् है। जस्तै शनि बिग्रियो भने नसाको समस्या हुन्छ, सूर्य बिग्रियो भने हड्डीको समस्या हुन्छ, चन्द्रमा बिग्रियो भने ब्लड क्यान्सर आदि ब्लडको समस्या हुन्छ, चन्द्रमा बिग्रिएको मान्छेलाई फोका हैन, घाउ पिलोहरू आइराख्ने हुन्छ। अनि बुध बिग्रिएको छ भने छाला सम्बन्धी समस्या हुन्छ। कसैलाई एलर्जी भइरहेछ, दाग आइरहेछ भने त्यसको बुधको खराब दशा, बुध खराब छ अथवा बुधको दशा चलिरहेछ है। र त्यस्तै गरी शुक्र भयो भने वीर्यसँग सम्बन्धित समस्या हुन्छ। अनि बृहस्पति भनेको मोटो मान्छे हुन्छ नि, एकदम भुँडी लागेको, यत्रो ठुलो भुँडी भएको मान्छे, यस्तै यहाँ फोटोमा देखाएको जस्तै भुँडे मान्छे कोही देखियो भने त्यो बृहस्पति प्रधान रहेछ भन्ने कुरा थाहा हुन्छ हैन। मज्जा भनेको यो हड्डीभित्र हुने जुन बोन म्यारो भन्छ है, बोन म्यारो भनेको चाहिँ हड्डीभित्र हुने चिप्लो पदार्थ जुन हड्डीलाई खिनबाट रोक्छ, जस्तै मोबिलले चाहिँ बाइकको इन्जिन नगो घोटिन नदिए जस्तै गरी यसले रोक्छ, त्यसलाई चाहिँ बोन म्यारो भन्छ मेडिकल भाषामा है। यसलाई यो अनुसारले मङ्गलले प्रतिनिधित्व गर्छ भनेर बुझ्छौँ। र यति बुझिसकेपछि अब हामी केही गरी अझै हामी लक्ष्य चाहिँ हामीले फिक्स गरिसकेका छैनौँ, लक्ष्य भनेर यस्तै दिमागमा what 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 आइरहेको छ हैन, टाउको समाउनु परेको छ भने, कपाल कनाइराख्नु परेको छ भने अब हामी कस्तो ज्योतिषी बन्ने भनेर आफूले लक्ष्य निर्धारण गर्ने। त्यही गरी हजुरहरूको लक्ष्यलाई हामीले पुरा गर्न सक्ने रहेछौँ भने हामीसँगै जोडिने है, हामीले पुरा गर्न सक्ने रहन्छौँ भने हाम्रो यी निःशुल्क रूपमा कक्षाहरू भइरहेका हुन्छन्, यिनै गफ सुन्ने हैन, बेला बेलामा फ्री क्लासहरू भइरहेको हुन्छ, यी फ्री भइरहेका फ्री क्लासहरूको सुन्ने र यी फ्री क्लासहरूबाट हजुरहरूले अनि धेरै ज्ञान बढाउने। हाम्रो युट्युबमा पनि 150 प्लस भिडियोहरू छन् है, अहिले पनि 150 प्लस भिडियोहरू छन्। अनि यिनै कक्षाबाट पनि धेरै कुरो हामीले बीचबीचका कुनै कुनै विशेष विशेष भिडियोहरू र जानकारीमूलक कुराहरू हजुरहरूलाई हामीले निःशुल्क रूपमा पब्लिकमा पनि राख्छौँ। धेरै भिडियोहरू त राख्दैनौँ, फाटाफुट्ट एउटा दुईवटा राख्छौँ, त्यहाँबाट हजुरहरूले ज्ञान वृद्धि गर्न सक्नुहुन्छ। र म ज्योतिषी बन्छु, हजुरहरूले बनाउनु खोजेकै जस्तो म ज्योतिषी बन्न खोजे हो भन्ने लाग्छ भने हजुरहरू छिट्टै नै अब हामीसँग जोडिनको लागि प्रक्रियाहरू पुरा गर्न सक्नुहुन्छ। अनि त्यसको लागि यहाँनिर क्युआर छ, यो क्युआर हजुरले हेरिराख्न आवश्यक छैन धेरै हैन। यो क्युआरको लागि हाम्रो नम्बर यहाँ तल प्रत्येक स्क्रिनमा तल देखिरहेको छ। यो तल नम्बरमा सम्पर्क गरेर हजुरले वाट्सएपमा म्यासेज गर्नुभयो अथवा विशेष हामी वाट्सएप प्रयोग गर्छौँ, हाम्रो अफिसियल रूपमा वाट्सएप चल्छ र वाट्सएपमा हजुरहरूले म्यासेज गर्नुभयो अथवा यहाँ देखाइएका दुईवटै नम्बरहरूमा फोन गर्नुभयो अथवा एस्ट्रो बालकृष्ण भनेर फेसबुक युट्युब तिर पनि हजुरले खोज्नुभयो भने भेटिन्छ। हामीलाई जुन कुनै माध्यमबाट पनि व्यस्तता बढी हुन्छ, त्यो कारणले समयमा रिप्लाई आएन भने नरिसाइकन यसलाई हामीले जानकारी पाउने बेलासम्म अथवा नपाउने बेलासम्म हजुरहरूले यसलाई कुनै कुनै माध्यम प्रयोग गरेर आफूले सल्लाह सुझाव प्रतिक्रिया केही दिन मन लाग्छ भने दिने र त्यसपछि हामीसँग जोडिन सकिन्छ। र अब यो यसको आजको हामी विशेष रूपमा यो विषयवस्तुलाई यहीँ समाप्ति गर्छौँ। र हजुरहरू केही गरी ज्योतिषी बन्ने सपना छ भने त्यो सपना पक्कै पनि सपना बोकेर आउनुभएको हो भनेपछि हजुरको ज्योतिषी बन्ने सपना छिट्टै पुरा होस्। हामीसँग अध्ययन गरेर हुन्छ कि बाहिर अध्ययन गरेर हुन्छ कि अथवा आफैले स्वाध्यायन गरेर हुन्छ कि कुनै कुनै माध्यमबाट, जुन कुनै माध्यमबाट भए पनि हजुरहरूले चाहिँ यो कुरालाई ज्योतिषी बन्ने सपनालाई पुरा गर्नुहोला भन्दै यही मङ्गल कामना गर्दै र हजुरहरूले आफूले आफ्नो ज्योतिषी बन्नको लागि यथायोग्य आफूले समय मिलाएर सकेसम्म आफूलाई मन लागेको व्यक्ति अथवा आफूले जसले पढाएको बुझिन्छ त्यस्तै व्यक्तिसँग चाहिँ हामीले कक्षाहरू लिने हो र त्यस्तै व्यक्तिसँग कक्षामा जोडिएर र गुरु बिनाको ज्ञान चाहिँ एउटा भजन छ, गुरु बिना ज्ञान कहिल्यै हुँदैन भन्ने भजन छ, सुन्नु होला, सुन्न मन लाग्यो भने युट्युबमा सर्च गरेर होइन। गुरु बिना सिकेको ज्ञान चाहिँ त्यति धेरै फलीभूत हुँदैन भन्ने छ। र अनि त्यो भएको हुनाले पनि कहीँ न कहीँ गुरु बनाउनु पर्छ। हाम्रो तरिका ठिक लाग्छ, हामीले पढाएको तरिकाहरू ठिक लाग्यो भने हामीसँग जोडिएर सपना पुरा गर्ने, नत्र भने आफूले केही केही रूपमा युट्युबमा भएका भिडियोहरू हेर्ने, जे होस् जुन कुनै माध्यमबाट भए पनि हजुरहरूले आफू ज्योतिषी बन्ने सपना लिनुभएको छ, पक्कैमा साँच्चै अठोट गर्नुभएको छ भने त्यो इच्छा हजुरले हजुरका कुलदेव पितृदेव सबैको आशीर्वाद होस् र हाम्रो तर्फबाट पनि मङ्गल कामना छ। हजुरहरू जसरी भए पनि ज्योतिषी छिट्टै बन्नुहोला र हामी ज्योतिषी साथी साथी भएर ज्योतिषी एकअर्कामा हामी ज्योतिषी ज्योतिषी भएर पछि रिसर्च गर्दै गर्दा कुनै कुनै ठाउँमा भेट्नेछौँ र हजुरहरूलाई विशेष ज्योतिषी बन्ने शुभकामना सहित आजको यो हाम्रो विशेष प्रशिक्षणबाट हामी बिदा हुन्छौँ। र त्यसपछि अनौपचारिक रूपमा हजुरहरूसँग केही भलाकुसारी गरेर केही कुराहरू गरेर हामी बिदा हुनेछौँ। जो हामीसँग जोडिने भनेर ढुक्क भइसक्नु भएको छ र हामीसँग प्रक्रियामा अगाडि बढिसक्नु भएको छ, हजुरहरू एकैछिन धैर्य गर्नुहोला। हजुरहरूको सल्लाह अनुसार हामी अबको कक्षालाई अगाडि बढाउनेछौँ। र जो यसो हेरौँ सुनौँ ज्ञान वृद्धि गरौँ भनेर आउनु भएको छ, हजुरहरू सोध्न सक्नुहुन्छ। र अबको समय हामी केही चर्चा गरेर हामी बिदा हुनेछौँ। अहिलेलाई प्रार्थना गरेर हामी यो औपचारिक कक्षाबाट बिदा हुन्छौँ। त्यसपछि हजुरहरूका प्रतिक्रिया लिन्छौँ र प्रतिक्रियासहित हजुरहरूको विशेष हामी सल्लाह गर्छौँ। प्रतिक्रिया त आफ्नो लागेको प्रतिक्रिया, मनदेखिको भित्रदेखि लागेको प्रतिक्रिया हजुरहरूले आफूले आफ्नो मनलाई थाहा छ, त्यो मनलाई, त्यो मन भगवान्लाई थाहा छ होइन, मनको कुरा भगवान्लाई थाहा छ। भगवान्ले हामीलाई हजुरको प्रतिक्रिया अनुसार हामीलाई प्रेरित गर्नुहुन्छ भन्दै हामी प्रार्थना गरेर आजको यो औपचारिक कक्षाबाट बिदा हुन्छौँ। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम असतो मा सद्गमय तमसो मा ज्योतिर्गमय मृत्योर्मा अमृतं गमय। ओम शान्ति शान्ति शान्तिः। सुशान्तिर्भवतु, सर्वारिष्ट शान्तिर्भवतु। र साँच्चैमा हामीले अन्तिममा जुन असतोमा सद्गमय तमसोमा ज्योतिर्गमय मृत्योर्मा अमृतं गमय भन्यौँ, हजुरहरू ज्योतिषी बन्नुभयो भने पनि यो ज्योतिष विद्यालाई, ज्योतिष शास्त्रलाई, ज्योतिषीय ग्रन्थहरूमा भनेका कुराहरूलाई त्यही तरिकाले मान मर्यादा राख्दै यो असतोमा सद्गमय तमसोमा ज्योतिर्गमय मृत्योर्मा अमृतम गमयको भावले ज्योतिषलाई प्रयोग गर्नुहोला भन्दै आजको कक्षादेखि हामी औपचारिक रूपमा बिदा हुन्छौँ। हस्त नमस्कार सबैजनालाई, जय श्री राधे, जय श्री मुक्तिनाथ। अब हामी अर्को कक्षामा फेरि पनि भेट्नेछौँ। सबैजनालाई सुत्ने जतिलाई शुभरात्रि, नसुत्ने जतिलाई हामी एकैछिन चर्चा गर्नेछौँ। सुत्ने जतिले राति ठुलो ज्योतिषी भएको सपना देख्नुहोला, भोलि बिहानैदेखि मेहनत गर्न सुरु गर्नुहोला भन्दै आजको यो कक्षालाई हामी औपचारिक रूपमा यहीँ विश्राम दिन्छौँ। ओम।